नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
आज हामी तृतीय अध्यायलाई समापन गर्नेछौँ। तीनटा मात्रै श्लोक रहेका छन् आज, 41देखि 43 सम्मका। म वाचन सुरु गर्छु। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद गीता।
अथ तृतीयोऽध्यायः।
अथ तृतीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
41औं श्लोक। आदरणीय पवनारायण दाजीलाई, सङ्गीता दिदीलाई पनि स्वागत गर्दै 41औं श्लोक सुरुवात गर्छु। तस्मात् त्वमिन्द्रियाण्यादौ।
तस्मात् त्वमिन्द्रियाण्यादौ।
नियम्य भरतर्षभ।
नियम्य भरतर्षभ।
भरतर्षभ।
पाप्मानं प्रजहिह्योनं।
पाप्मानं प्रजहिह्योनं।
ज्ञान विज्ञाननाशनम्।
ज्ञान विज्ञाननाशनम्।
पुरै श्लोक। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ। पाप्मानं प्रजहिह्योनं ज्ञान विज्ञाननाशनम्।
तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ।
भरतर्षभ।
ह्योनं ज्ञान विज्ञाननाशनम्।
ज्ञान विज्ञाननाशनम्।
टाढाबाट समयको बावजुद पनि जोडिनु भएको मामाश्रीलाई स्वागतम। हरे कृष्ण। अब 42औं श्लोक। इन्द्रियाणि पराण्याहुः।
इन्द्रियाणि
पराण्याहुः।
रीन्द्रियेभ्यः परं मनः।
इन्द्रियेभ्यः
मनः।
मनसस्तु परा बुद्धिर्।
मनसस्तु परा
मनसस्तु परा बुद्धिर्।
यो बुद्धेः परतस्तु सः।
यो परतस्तु सः।
पुरै श्लोक। इन्द्रियाणि परण्ड्याहुरिन्द्रियेभ्यः परं मनः। मनसस्तु परा बुद्धिर् यो बुद्धेः परतस्तु सः।
इन्द्रियाणि पराण्याहुरिन्द्रियः परं मनः। परा बुद्धेः परतस्तु सः।
सूचना खनालजी र भीमा माताजीलाई पनि स्वागत गर्दै आजको अन्तिम श्लोक सुरु गर्छु। एवं बुद्धेः परं बुद्ध्वा।
एवं बुद्धेः परं बुद्ध्वा।
संस्तभ्यात्मानमात्मना।
संस्तभ्यात्मानमात्मना।
जहि शत्रुं महाबाहो।
जहि शत्रुं महाबाहो।
कामरूपं दुरासदम्।
कामरूपं दुरासदम्।
पुरै श्लोक। एवं बुद्धेः परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना। जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्।
एवं
बुद्धेः परं बुद्ध्वा स्तभ्यात्मानमात्मनि महाबाहो।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु
ॐ
श्रीमद्भगवद्गीतासु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः।
ब्रह्मविद्यायां
अध्यायः।
तृतीयोऽध्यायः। ॐ श्री कृष्णार्पणमस्तु।
श्री कृष्ण।
म पुस्तक हेरेरै वाचन गर्छु।
हस्।
तसर्थ पहिले पार्थ रोकी सकल इन्द्रिय, ज्ञान विज्ञानको बैरी यो पापीको गर छे। यहाँ भगवान भन्नुहुन्छ, यसर्थ हे अर्जुन, तिमी पहिला इन्द्रियहरूलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने विशाल पापी कामलाई अवश्य नै बलपूर्वक नष्ट गर भन्नुभएको छ। 42औं श्लोक। पर इन्द्रिय छन् भन्छन् ती भन्दा मन हो पर, त्योभन्दा पर हो बुद्धि, त्योभन्दा ब्रह्म झन् पर। यसमा भगवान भन्नुहुन्छ, इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पर अर्थात् श्रेष्ठ, बलवान र सूक्ष्म मानिन्छ। मन इन्द्रियहरूभन्दा पर छ, मनभन्दा पनि पर बुद्धि छ, परन्तु जो बुद्धिभन्दा पनि ज्यादै पर छ त्यो आत्मा हो। बुद्धिभन्दा परै ब्रह्म जानी रोकी स्वयं मन, कामरूपी दुरसाध्य बैरीको गर छेदन। यहाँ भन्नुहुन्छ भगवान, यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो, आफ्नो शक्ति स्मरण गरी तिमीले यस दुर्जय काम रूपी शत्रुलाई मार भन्नुभएको छ। हरिओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले गर्नुहुनेछ। हरिओम तत्सत्।
हरि ओम।
हरि ओम तत्सत्। नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय। जय श्री कृष्ण अमृता बहिनी, गीता बहिनीलाई धेरै धेरै धन्यवाद। मिठो स्वरमा अर्थसहित वाचन गर्नुभयो। सोचना खनालजी आज पहिलोचोटि आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। पोखराबाट हुनुहुन्छ। अस्ति नै पोखरा जाँदा भेट पनि भएको थियो त्यो कार्यक्रममा, अनि त्यहाँ वनभोज कार्यक्रममा आइपुग्नु भएको थियो। यहाँलाई स्वागतम। गीता अध्ययन प्रतिष्ठानको पनि सदस्य हुनुहुन्छ विक्रम सर, पुष्पराज प्रभु लगायत सबैलाई हार्दिक स्वागतम। अब आजको पाठ भइसकेको छ, यसको तात्पर्य चर्चा गरौँ। राजन प्रभु रास्तामै हुनुहुन्छ, गाडीबाटै सत्सङ्गमा जोडिनु भएको छ, यहाँलाई विशेष स्वागतम।
हजुर प्रभु, हजुर, हरे कृष्ण। सबै
सत्सङ्गप्रतिको प्रेम र निष्ठाको एउटा जीवन्त उदाहरण हुनुहुन्छ। समय मिल्यो भने सत्सङ्ग गर्ने होइन, समय मिलाएर सत्सङ्ग गर्नुपर्छ भन्ने निष्ठाको साथ हाम्रो राजन प्रभुले हामीलाई सधैँ उत्साह बढाउनुहुन्छ। भौतिक रूपले टाढा भएर पनि आत्मिक रूपले नजिकै हुनुहुन्छ। सबैलाई, सम्पूर्ण सत्सङ्ग प्रेमी, सत्सङ्गनिष्ठ भगवत भक्त दिव्य आत्माहरूलाई हार्दिक स्वागत, नमन, नारायण। आज तेस्रो अध्याय कर्मयोगको उपसंहार तीनवटा अन्तिम श्लोकहरूबाट गीता बहिनीले वाचन गरिसक्नुभयो। कमला माताजी हरे कृष्ण। 41औं श्लोकमा चाहिँ इन्द्रियलाई वशमा गरी कामलाई मार्न आज्ञा दिनुहुन्छ भगवान। यो कामना कहाँ बस्छ त भन्दा हामी जसको सङ्गत गर्छौँ त्यहीँ बस्छ कामना। हाम्रो स्वरूपमा कामना छैन। हामी नित्य शुद्ध बुद्ध मुक्त आत्मा हौँ। कामनाको कारण भनेको रजोगुणको संसर्ग, रजोगुणसँगको सङ्गतले कामना पैदा हुन्छ। यसको मूल कारण चाहिँ हिजो भगवानले बताइसक्नुभयो, काम एष क्रोध एष रजोगुण समुद्भवः।
महासनो महापापमा विद्धेन मिह वैरिणम भनिसक्नुभयो। यो काम क्रोध चाहिँ रजोगुणको सङ्गतले निस्किने हो, सत्वगुणको सङ्गतले होइन। सत्वगुणले त कामना शून्य बनाइदिन्छ, ज्ञान भक्ति मुक्ति वैराग्यतिर लैदिन्छ। त्यसैले भगवान यहाँनिर भन्नुहुन्छ, हे अर्जुन, तिमी यो इन्द्रियहरूको सङ्गतले गर्दा, इन्द्रियहरूको आसक्तिमा पर्दा तिमी कामनायुक्त बन्छौ, कामी बन्छौ। त्यो कामी भनेको स्वभावलाई भनेको, जाति कामी कहिले पनि हुँदैन। यो जात त्यो जात भनेर समाजमा बनाए नि, यो आफैमा विडम्बनापूर्ण छ। त्यो जातिको आधारमा न कर्म हुन्छ न स्वभाव हुन्छ। जात भनेको चाहिँ समाजलाई विभेद गर्ने, डिभाइड एन्ड रुल गर्ने परम्परा हो। बरु वर्णसम्म ठिक छ, वर्ण भनेको स्वभाव र कर्म हो। जसको जस्तो स्वभाव छ, जस्तो कर्म छ, जस्तो गुण छ, तदनुसारको वर्ण सम्बोधन गर्न मिल्छ। तर जात भनेर जातको नाममा विभेद गर्ने यो परम्परा चाहिँ हाम्रो सनातन धर्मभित्र भित्र्याइएको छेपक हो, यो कलङ्क हो। जातिको आधारमा उचनिच गर्नु, भेदभाव गर्नु भनेको चाहिँ अत्यन्तै अपराधै हो। यो कुरा हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ। हाम्रो सनातन हिन्दू धर्ममा जातीय विभेद छैन, हुनु हुँदैन, कहीँ शास्त्रमा पनि छैन। अब यहाँनिर भगवानले भन्नुहुन्छ, हे अर्जुन, पहिले इन्द्रियहरूलाई वशमा गर्दै यो ज्ञान र विज्ञानलाई नाश गर्नेवाला यो इच्छा, यो अज्ञानजन्य कामना, यो कामलाई अवश्य नै बलपूर्वक नष्ट गर। काम भनेको सेक्सुअल इनर्जीलाई मात्रै भनेको होइन, त्यो त एउटा ऊर्जा हो, त्यसको सदुपयोग गर्नुपर्छ। बलम बलवता चाहम काम राग विवर्जितम धर्माविरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। त्यो काम ऊर्जाले त जीवन प्रजनन गराउँछ, सृष्टि गराउँछ, त्यो अत्यावश्यक छ। त्यो काम भनेको यहाँ भन्न खोजेको कामको अर्थ बुझ्नु पर्यो, कामना, इच्छा, वासना, राग, त्यसलाई काम भनिएको हो। कामको सही अर्थ हामीले बुझ्नु पर्यो। त्यसैले यो ज्ञान र विज्ञान, ज्ञान भनेको आत्मस्वरूप, विज्ञान भनेको समग्र परमात्मा स्वरूप, यसलाई नै नष्ट गर्नेवाला यो ज्ञानबाट मुक्ति हुन्छ, विज्ञानबाट भक्ति हुन्छ, परमात्माको प्राप्ति हुन्छ ज्ञान विज्ञानको बोधबाट। र यो ज्ञान विज्ञानलाई नै ढाक्नेवाला, मार्नेवाला, छेक्नेवाला यो कामना, इच्छा अर्थात् अज्ञानलाई तिमी नष्ट गर भन्नुभएको। काम भनेको छुट्टै राक्षस होइन, त्यो अज्ञानजन्य भ्रम हो। यसलाई भन्छ वेदान्तको भाषामा अध्यास। एउटा गाँठो बन्दछ के, नजानिदो गाँठो। यो कम्प्युटरमा भाइरस लाग्यो भन्छन् नि, त्यो भाइरस भनेको छुट्टै औषधिले मार्ने भाइरस होइन, त्यस्तै एउटा डिसअर्डर भन्छ कि भ्रम, त्यो भ्रमको गाँठो। यसले चाहिँ हाम्रो चित्तवृत्तिलाई भ्रमित गराइराखेको छ। त्यो कामलाई तिमी बलपूर्वक नष्ट गर, इन्द्रियलाई संयम गर भनेर भगवानले यहाँनिर भन्नुहुन्छ। उसो भए त्यो काम कहाँ बस्छ, हामी को हौँ, हाम्रो आत्मस्वरूप के हो भन्ने विषयमा दुईटा श्लोकमा भगवानले प्रष्ट बताउनुहुन्छ। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यः परं मनः, इन्द्रियाणि पराण्याहुर इन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः। अर्थात् इन्द्रिय यो इन्द्रिय चाहिँ स्थूल शरीर यो देखिएको आकृतिभन्दा पर इन्द्रिय छ। इन्द्रिय चाहिँ सूक्ष्म हुन्छ। हाम्रो ज्ञानेन्द्रियहरू, यो आँखा, कान, त्वचा अनि हाम्रो रसना, नासिका, यिनीहरूले गर्ने कर्म, यिनीहरूको स्वरूप चाहिँ सूक्ष्म हुन्छ, स्थूल हुँदैन, सूक्ष्म हुन्छ। हाम्रो इन्द्रिय चाहिँ हामी मरेपछि नि मर्दैन, एउटा अचम्मको कुरा है। स्थूल पञ्च महाभूत, यो पञ्च महाभौतिक शरीर चाहिँ मरेर जान्छ, डढाउँछ आगोले, अग्निले दग्ध गर्छ, तर हाम्रो इन्द्रिय चाहिँ सूक्ष्म हो, सूक्ष्म ऊर्जाबाट बनेको हुन्छ इन्द्रिय। त्यो इन्द्रियमा वासना हुन्छ, काम बस्छ, इच्छा बस्छ, त्यो चित्तवृत्ति इन्द्रियहरूमा स्थिर हुन्छ। त्यसैले सूक्ष्म इन्द्रियको मृत्यु हुँदैन, अर्को जन्ममा पनि सँगै जान्छ। यदि हामी मुक्त भएका छैनौँ भने सूक्ष्म शरीरमा इन्द्रियहरू पनि सँगसँगै जान्छन्। यदि कसैलाई अघिल्लो जन्ममा बेसरी पिरो मनपर्ने रहेछ भने अहिले पनि त्यही खान्छन्।
प्रारब्धको संस्कार, त्यो संस्कारको वेगले गर्दाखेरि अहिले पनि त्यही खालको चाहिँ संस्कारहरू हाबी हुन्छ। कसैलाई के मनपर्ने, कसैलाई के मनपर्ने हुन्छ नि, कसैलाई केही मनै नपर्ने, कसैलाई केही मनपर्ने हुन्छ। त्यो जन्मजात रूपमा कतिपय स्वभावहरू आर्जित हुन्छन्। त्यो चाहिँ इन्द्रियको संस्कार अहिले जस्ताको तस्तै आउने हो। इन्द्रिय सूक्ष्म हुन्छ, सूक्ष्म शरीरमा पर्दछ इन्द्रिय। र यो स्थूल शरीर, बाहिर देखिएको शरीर, हाड मांस, यो पञ्चमहाभूत भन्दा भित्र सूक्ष्म ऊर्जाको रूपमा इन्द्रिय हुन्छ। र इन्द्रियभन्दा पर, शरीरभन्दा बलवान इन्द्रिय हुन्छन् र त्योभन्दा पनि बलवान र सूक्ष्म मन हुन्छ। हाम्रो इन्द्रियभन्दा परको बलवान तत्त्व के हो? मन। मन अझै सूक्ष्म हुन्छ। जुन वस्तु जति सूक्ष्म हुन्छ त्यति बलवान हुन्छ। विचार विज्ञानमा खप्तड स्वामीले लेख्नु भएको छ, ढुङ्गा माटोभन्दा सूक्ष्म पानी हुन्छ। पानी बलियो, ढुङ्गाभन्दा नि बलियो पानी। पानीले ढुङ्गालाई पनि फुटाइदिन्छ, गलाइदिन्छ, पगालिदिन्छ, माटोलाई भगाइदिन्छ हो। अनि पानीभन्दा, जल तत्त्वभन्दा पनि सूक्ष्म के हुन्छ? तेज तत्त्व हुन्छ, अग्नि तत्त्व। त्यो पानीलाई पनि अग्नि तत्त्वले बाफ बनाएर उडाइदिन्छ, सुकाइदिन्छ, जलाइदिन्छ। त्यो तेज तत्त्व झन् शक्तिशाली। र तेजलाई पनि सुकाउन सक्ने क्षमता कोसँग छ? वायुसँग छ। वायु अझै शक्तिशाली हुन्छ, हावा, त्यो ग्यास अझै शक्तिशाली हुन्छ। देखिँदैन ग्यास, तर बहुत शक्तिशाली हुन्छ। बरु आगोलाई देखिन्छ, तर ग्यासलाई, त्यो चाहिँ वायुलाई देखिँदैन, झन् सूक्ष्म हुन्छ त्यो। अग्निभन्दा पनि सूक्ष्म वायु हो। वायुबाट अग्नि बन्ने हो। अग्निको उत्पत्ति वायुबाट हुन्छ, यो विज्ञानको नियम हो। अनि त्यो वायुभन्दा पनि सूक्ष्म के हुन्छ? आकाश तत्त्व। आकाश जो यो निराकार आकाश छ, आकाश तत्त्वलाई इथर पनि भन्छ विज्ञानमा। आकाश तत्त्वबाट, स्पेसबाट सबै कुरा बन्ने हो। सबै कुरो यो आकाशमा अडिएको छ, झुन्डिएको छ। हाम्रो शरीरमा पनि छिद्रै छिद्र छ, आकाश तत्त्वमै यो अडिएको। आकाश तत्त्वबाट वायु बन्यो, वायुबाट अग्नि बन्यो, अग्निबाट जल बन्यो, जलबाट स्थूल तत्त्व, स्थल तत्त्व बन्यो। आकाश तत्त्व झन् सूक्ष्म हुन्छ भने आकाशभन्दा पनि सूक्ष्म हुन्छ मन। मनभन्दा पनि सूक्ष्म के हुन्छ? बुद्धि। मनसस्तु परा बुद्धिर। मनभन्दा पनि सूक्ष्म र बलियो बुद्धि हुन्छ। र बुद्धिभन्दा पनि परह के हुन्छ त? सह आत्मा हुन्छ। स अहम स अहम सोहम सोहम हो, सोहम सोहम। अजपा गायत्री हामी जप्छौँ नि, सास तान्छौँ फाल्छौँ, स अहम स अहम हुन्छ, तान्दा फाल्दा तान्दा फाल्दा हो। त्यो स भनेको आत्मालाई भन्न खोजेको। त्यो आत्मा चाहिँ बुद्धिभन्दा पनि पर हुन्छ। अझ यहाँ अहङ्कारलाई इङ्गित गरिएको छैन। अझै अहङ्कारको पनि परिष्कृत रूप भनेको, बुद्धिको परिष्कृत रूप भनेको अहङ्कार हो। अहङ्कारभन्दा पनि पर के हुन्छ? आत्मा हुन्छ। यसरी त्यो आत्मा पर छ, सबभन्दा पर आत्मा छ, सबभन्दा सूक्ष्म छ आत्मा। आत्मा सबैभन्दा शक्तिशाली हो। आत्माले छोडिदियोस् त यो मन, बुद्धि, इन्द्रिय, शरीरले केही कामै गर्दैन, जड हुन्छ त्यो। आत्मा सबैभन्दा शक्तिशाली हो। आत्मा कहाँ छ भन्ने विषयमा आत्मा चाहिँ सबैभन्दा पर छ, तर यहीँ छ आत्मा। फेरि अब आत्मा कहाँनिर छ? कुनै कुनै सम्प्रदायमा आत्मालाई यहाँ छ भन्छन्, कहीँ हृदयमा छ भन्छन्, होइन? कहीँ आत्मा भनेको एउटा मात्रै हो, यो सबै मन मात्रै हो शरीर भन्छन्। त्यस्तो पनि होइन, गीता अनुसार बुझ्नुपर्छ। त्यो जीवात्मा यहीँ छ, जीवात्मा यहीँ छ र परमात्मा व्यापक हुनुहुन्छ। जीवात्मा व्यापक छैन। यो शरीरमा भएको जीवात्मा र त्यो शरीरमा भएको जीवात्माको अस्तित्व स्थान विशेषले अलग छ, तर सबै जीवात्माको अंशी भनेको चाहिँ परमात्मा चाहिँ एउटै हो। फेरि प्रति शरीरमा भिन्न भिन्न रूपमा त्यो जीवात्माहरू स्थित छन्, तर उनीहरू परमात्माबाट अलग पनि छैनन्। यस अर्थमा सबैको आत्मा एउटै हो। हामी आत्माको पनि आत्मा भनेको परमात्मा हो। त्यो परमात्मा एउटै भएको हुनाले हजुर हामी सबैको आत्मा एउटै हो। फेरि हामी भनेको आत्मा हो, आत्माको पनि आत्मा परमात्मा हो। परमात्मा चाहिँ एउटै हो, परमात्मा एउटै हो, आत्माहरू चाहिँ अनेक हुन्। जीवहरू अनेक छन् तर परमात्मा एक हुनुहुन्छ। यसरी बुझ्नु पर्यो। अनि अगाडि भगवानले भन्नुहुन्छ, अब के बुझ्नु पर्यो भने एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुम महाबाहो कामरूपम दुरासदम।
यस प्रकार बुद्धिभन्दा पनि पर अर्थात् सूक्ष्म बलवान र अत्यन्त श्रेष्ठ आत्मालाई जानेर, बुद्धिभन्दा पर के छ? आत्मा छ भन्ने कुरो जान्नु पर्यो। सबभन्दा बलियो चाहिँ यो शरीरभन्दा, मनभन्दा, इन्द्रियभन्दा, शरीर इन्द्रिय अनि मन बुद्धिभन्दा पनि पर आत्मा छ। आत्मा सबैभन्दा बलियो छ। मेरो स्वरूप चाहिँ आत्मा हो भन्ने जानेर एवं बुद्धे परम बुद्ध्वा आत्मना आत्मानम। अब आत्मालाई जानेर, बुद्धिभन्दा परको आत्मालाई जानेर आत्मना आत्मानम संस्तभ्य भनेको आत्माले मनलाई नियन्त्रण गर्नु पर्यो। आत्माले केलाई? मन बुद्धिलाई, बुद्धि समेतलाई नियन्त्रण गर्नु पर्यो। आत्माले आफूले आफूलाई जान्नु पर्यो। आफूलाई चाहिँ मन भनेर जान्न भएन, आफूलाई शरीर इन्द्रिय भनेर जान्न भएन। त्यो गलत बुझाइ हुन्छ, भ्रम हुन्छ त्यो। त्यही भएर त हामी बिग्रिएका छौँ हो। हामी आफूलाई शरीर भन्छौँ, म राम्रो नराम्रो, उच्च नीच, दुखी सुखी, यो जाति त्यो जाति, यो सब भ्रम हो। म स्त्री पुरुष भन्नु पनि भ्रम हो, एउटा भूमिका मात्रै हो यो। वास्तविकमा मेरो परिचय, आफ्नो स्वरूप भनेको चाहिँ न स्त्री हो न पुरुष हो, के पनि होइन, केवल दिव्य सच्चिदानन्द आत्मा हो। त्यसैले आत्मालाई जानेर परम बुद्ध्वा, परम भनेको आत्मालाई बुद्ध्वा जानेर बोध गरेर पहिले आत्मालाई जान्ने, आत्मालाई आत्मैले जान्ने। फेरि आत्माको साक्षी आत्मा नै हुन्छ, दसी लगाउनु पर्दैन। आत्मालाई चिनाउने आत्माले नै हो, मनले आत्मालाई चिनाउन सक्दैन, बुद्धिले पनि चिनाउन सक्दैन। यो औँलाले देखाएर आत्मालाई चिनाउन सकिँदैन। कसैको घर कहाँ हो, ठाउँ कहाँ हो, औँलाले देखाउन सकिएला, तर आत्मालाई यो आत्मा हो भनेर टिकोलाई देखाएर आत्मा भन्न मिल्दैन। आत्मा चाहिँ यहाँ हुन्छ भन्न नि मिल्दैन। आत्मा शरीरमा जहाँ पनि बस्न सक्छ, कहिलेकाहीँ शरीर छोडेर बाहिर जान पनि सक्छ आत्मा। आत्मा यस्तै छ भनेर आकारमा देखाउन पनि मिल्दैन। आत्मा निराकार छ, कहिले आकारमा आउँछ, कहिले निराकारमा पनि आउँछ। अचिन्त्य स्वरूपको छ, आश्चर्यवत छ यो आत्मा। आत्मालाई ठ्याक्कै यही हो, यो ज्योति जस्तो झिलिल्ल बल्ने बत्ती जस्तो हो भन्न मिल्दैन। आत्मा त्यस्तो पनि होइन, शरीरभरि व्यापक छ आत्मा। फेरि जसरी परमात्मा संसारभरि व्यापक हुनुहुन्छ, यो जीवात्मा शरीरभरि व्यापक छ। कहिले यहाँ पैदा, कहिले यहाँ देखिन्छ, कहिले यहाँ देखिन्छ, त्यसको प्रभाव जहाँ पनि छ, जहाँ बसेर पनि थाहा पाउँछ आत्माले। कहिले यहाँ बसेर ऊ परको कुरा पनि थाहा पाइदिन्छ, उसलाई आभास हुन्छ आत्मालाई। आत्मा कहिले काहीँ घुम्न पनि जान्छ बाहिर बाहिर। स्वप्नमा हेर्नु त हामी कहाँ कहाँ पुग्छौँ, कुन कुन लोकमा पुग्छौँ। अनि कसैले झसङ्ग बनाइदियो भने हामी धन्नै प्राण छुट्छ। आत्मा कहीँ घुम्न गएको पनि हुनसक्छ। टाढा बसेर पनि रिमोट कन्ट्रोल गरिदिन्छ, शरीरलाई उसले चलाइदिन्छ आत्माले। अर्काको शरीरमा गएर प्रवेश पनि गर्छ, परकाय प्रवेश पनि गर्छ यो आत्माले। आत्माको विचित्र शक्ति हुन्छ। जसरी परमात्मा विचित्रको हुनुहुन्छ, आत्मा पनि विचित्रको छ, किनकि ऊ परमात्माकै स्वरूप हो, परमात्माकै अंश हो। आत्माले पनि अद्भुत अद्भुत कर्म गर्न सक्छ, अर्को शरीरमा प्रवेश गरेर पनि बोल्न सक्छ। आत्मा विचित्रको छ। त्यसैले यो आत्मा सबैभन्दा शक्तिशाली हो भन्ने बुझेर अब यो आत्माले बुद्धि र मनलाई नियन्त्रण गरेर, हे महाबाहो, हे अर्जुन, तिमीले अब के गर, यो काम रूप दुरासदम शत्रुम जहि, यो काम रूप, कामना रूप, अज्ञान रूप यो इच्छालाई तिमी मार, जित भन्नुहुन्छ। अब यो इच्छा कहाँबाट आउँछ भन्दा आफूलाई मन, बुद्धि, शरीर, इन्द्रिय मान्नाले चाहिँ कामना आउँछ। अब आफूलाई आत्मा जानेर मनलाई तिमीले साधनको रूपमा प्रयोग गर। हामी कुनै सवारी साधनमा चढ्छौँ भने सवारी साधन नै आफू त होइन नि, त्यो साधन मात्रै हो। त्यसमा सही तरिकाले चलाऊ, त्यसमा मोह ममता नगर, न त राग गर न द्वेष गर, त्यसलाई सदुपयोग गर, साक्षी भावमा हेर। कुनै इच्छा नचिताउनु ननिदाउनु। अद्वैत संस्थामा सिकाउनुहुन्छ नि एउटै सूत्र, हजुरहरू कतिपय जानुभयो होला, त्यहाँ बारम्बार रटाउने एउटै सूत्र के हो? न चिताउनु न निदाउनु, यति गरे पुग्छ। धेरै चिन्ता गर्ने पनि होइन अथवा कल्पना गर्ने पनि होइन, निदाउने पनि होइन। फेरि विचार नआओस् भनेर घुरेर निदाएर पनि हुँदैन, निदाउनु फेरि अज्ञान हो। जागृत अवस्थामै रहेर विचारमुक्त हुनु।
आनन्दमा रहनु, साक्षी भावमा रहनु। त्यो हुनलाई के गर्नुपर्छ? बारम्बार ब्रह्म ज्ञानको चिन्तन, मनन, निधिध्यासन गर्नुपर्छ। भगवानको नाम जप्नुपर्छ, भजन गर्नुपर्छ, भक्ति गर्नुपर्छ। आफ्नो मात्रै प्रयासले पनि हामी मुक्त हुन सक्दैनौँ, एउटा कुरो निश्चित हो। म आत्मा हुँ, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि भनेर रटेर पनि मुक्त भइँदैन। आजसम्म कोही साधक त्यसरी मुक्त भएकै छैन। तत्त्वमसि, अहम ब्रह्मास्मि, शिवोहम भनेर कोही पनि मुक्त भएको छैन। त्यो त एउटा साधनाको एउटा सूत्र मात्रै हो। केवल भगवानको कृपा, भगवानको नाम नजपिकन, भगवानको कृपा नभइकन, श्रीहरिको चरणको शरण नपरिकन आजसम्म कोही पनि मुक्त भएको छैन। न शङ्कराचार्य हुनुभयो, न अन्य भक्तहरू भए, न कुनै मठाधीशहरू भए, कोही भएका छैनन्। भगवानको चरणको शरणमा नगएसम्म त्यो अपवर्गको दाता पनि विष्णु सहस्रनाममा आउँछ नि, मुक्तिप्रदः ज्ञानदः, भगवान नै हो। भगवानको शरण नपरिकन कुनै पनि ज्ञानी मुक्त हुन सक्दैन, त्यो निश्चित हो। उसमा अहंकार रहन्छ, वासना रहन्छ, मतभेद रहन्छ। त्यसैले भगवानको शरणमा परेर आत्मस्वरूपलाई जानेर भगवानलाई मानेर, दुईटा कुरो, आत्मस्वरूपलाई जान्ने हो, भगवानलाई चाहिँ मान्ने हो। भगवानलाई जान्न सकिँदैन। आफ्नै जन्म दिने माता पितालाई त जान्न सकिन्न भने, मान्ने हो भने यो संसारको पितामह भगवानलाई कसले जानोस्? कस्तो हुनुहुन्छ भगवान? विराट स्वरूपलाई कसले छेउ भ्याउ पाउन सकोस्? सक्दै सक्दैन। भगवानलाई त मान्ने हो, भगवानको नाम जप्ने हो, पुकार गर्ने हो, बस भगवानले कृपा गर्नुहुन्छ। भगवानको कृपाबाट मात्रै हामीले मुक्ति पाउन सक्छौँ। कृपा साध्य छ मुक्ति। निजी प्रयासले कहिले पनि मुक्ति हुँदैन, झन् अहङ्कार मात्रै बढ्छ। त्यसैले हरदम भगवानको नाम जप्दै, भगवानको सेवा भजन गर्दै, साक्षी भावमा रहँदै हामी मुक्त हुन सक्छौँ र यो कामनामाथि विजय प्राप्त गर्न सक्छौँ। अहिले भन्नुहोस् त, हामी अहिले मुक्त हुन सक्छौँ नि। हामी तन पनि होइनौँ, मन पनि होइनौँ, बुद्धि पनि होइनौँ, इन्द्रिय पनि होइनौँ। न यो शरीर मेरो हो, न संसार मेरो हो। मेरो केही छैन, कोही छैन। बस प्रभु रहम मम प्रभु, म प्रभुको हुँ, प्रभु मेरो हुनुहुन्छ। यो अद्वैत भावमा हामी रहने बित्तिकै हाम्रो मुक्ति भइहाल्छ। मुक्ति भनेको म र मेरो भन्ने भाव छोडिदिनु नै मुक्ति हो। सर्वस्व प्रभु र प्रभुको हो भन्ने भाव लिनु नै मुक्ति हो। त्यो भक्ति हो, त्यही प्रेम हो। यो म पनि प्रभुकै हुँ, मेरो भन्ने एउटा आत्मा छ, त्यही आत्मा नै प्रभुको आत्मा छ। यो आत्मा पनि प्रभुकै हो, प्रभुकै अंश हो, म होइन। म भनेको त अज्ञान, अहङ्कार मात्रै हो। यो भाव हुने बित्तिकै त्वमेव सर्वम मम देव देव, यो भाव आउने बित्तिकै मुक्ति भइहाल्छ। ल, मैले यति निवेदन गरेँ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः। हरि ओम तत्सत्। जय श्री कृष्ण। केही जिज्ञासा भावहरू भए व्यक्त गर्नुहोला।
गुरु।
नमो नमः।
गुरु।
हजुर हजुर।
यो नमस्ते गरे पनि ठुलो धर्म होइन र?
नमस्ते गर्नु भनेको न महाते, म छैन प्रभु हजुर हुनुहुन्छ भनेको नमस्ते भनेको।
हजुर। हजुर।
भगवानमा समर्पित हुनु नै नमस्ते गर्नु हो।
सबैको सबै कुरा भगवान भगवान छैन, हामीसँग केही छैन, न आत्मा छ न केही छ।
त्यही त, यो आत्मा पनि भगवानकै अंश हो, हामी भगवानकै अंश हौँ।
हजुर। हजुर।
हजुर, नमस्ते गर्नु भनेको प्रभु म र मेरो भन्ने छैन, केवल हजुर नै हुनुहुन्छ, म पनि हजुरकै हुँ भनेर आफूलाई भगवानमा बिसाइदिने।
हजुर।
नमस्तेको अर्थ त्यो हो है त।
हजुर।
हस्, जय श्री कृष्ण। अरू केही छ कि? लक्ष्मी पौडेल गौतमज्यू आउनु भएको छ, यहाँलाई स्वागतम, धेरै दिनपछि आउनु भएको छ।
यो 42
हरे कृष्ण। ल, अब हामी
इन्डियाको बोर्डरतिर जानुभएको थियो के अरे, अनि आउनुभयो अहिले कि त्यही भएर।
ए कति मिठो भजन गाउनुहुन्छ लक्ष्मीजीले। ल, उहाँको भजन सुनाउला आज।
यो 42 43 कति राम्रो है गुरुदेव, यो त कण्ठै पारेर सुरुमा।
आवाज अलिक गडबड आयो है लक्ष्मीजीको।
मेरो फोन आएको थियो।
हस्,
लक्ष्मी दिदी, जय श्री सच्चिदानन्द। हजुरको आवाज अलि राम्रोसँग आएन।
ठिक छ, हजुरले अन्तिममा भजन गाउनु होला आज।
अलिकति।
हस्, मिनाजी पनि आउनु भएको छ, मिना माताजी हजुरलाई स्वागतम।
ऋतु भट्टराई माताजी, पुष्पराज प्रभु लगायत सबैलाई पुनः स्वागतम। ल अब हामी ढिलो नगरिकन श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन सुन्नेछौँ। कसले गर्दै हुनुहुन्छ आज?
मैले गुरु।
ए ल अम्बिका दाजु, ल नमो नमः।
आज अलि फरक स्टाइलबाट गरौँ है हजुर।
ए कसरी होला?
पहिला हामी यो कुनै पनि धर्म ग्रन्थ पढ्ने बेला आचमन गरिन्छ नि।
ए हजुर,
आचमनबाट सुरु गरौँ है।
आचमन गर्ने हुन्छ।
ओम अच्युताय नमः।
हजुर।
ओम
अच्युताय
पानी पनि चाहियो नि आचमन गर्न त जल पनि चाहियो।
मनले गर्ने गुरु।
ए
अनि आचमन गर्दा यहाँबाट यसरी होइन, यहाँ यहाँ यहाँबाट आचमन गर्ने है।
हजुर।
अब ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम केशवाय नमः।
ओम केशवाय नमः।
ओम माधवाय नमः।
ओम माधवाय नमः।
ओम नारायणाय नमः।
ओम नारायणाय नमः।
अब हात धुनी। ओम गोविन्दाय नमो नमः।
ओम गोविन्दाय नमः।
अब फेरि एउटा बाँकी है। अब हृदय न्यास गरौँ। ओम भू हृदय नमः।
ओम
भू हृदय नमः।
ओम भुव शिरसे स्वाहा।
ओम भुव शिरसे स्वाहा।
ओम शिखायै वौषटः। सबैले महिलाले कपाल बाँध्नुहोस्, पुरुषले शिखा बाँध्नुहोस्।
हजुर हजुर।
हैन। ओम तत्सवितुर्वरेण्यं कवचाय हुम।
ओम
तत्सवितुर्वरेण्यं कवचाय हुम।
ओम भर्गो देवस्य धीमहि नेत्रात्रय वौषट।
ओम भर्गो देवस्य धीमहि नेत्रात्रय
ओम धियो यो न प्रचोदयात् अस्त्राय फट।
ओम धियो यो न प्रचोदयात् अस्त्राय।
हामी सबै पढिन्छ, सबैलाई थाहा नहुन सक्छ गुरु, त्यो भएर मैले
ठिक छ, एकदम ठिक छ। यो चाहिँ हामीले यो विधिपूर्वक
सुरुवातमा गर्न पर्ने हो गुरु, हामीले गरिएको थिएन।
ठिक छ ठिक छ। हामी मानस, हाम्रो मानस साधना हो, अहिले ज्ञान साधना हो। हुन्छ हुन्छ, हजुरले गर्नुभयो राम्रो, सबैलाई जानकारी भयो। हामी जप गर्दा त्यही गर्छौँ।
कसैकोमा 13 श्लोक छ, कसैकोमा 26औं श्लोक छ। अब यो रुद्र बहुशिरा भन्नेमा पुगौँ त सबै। पुग्यो सबै?
हजुर।
रुद्रो बहुशिरा बभ्रुर।
रुद्रो बहुशिरा बभ्रुर।
विश्वयोनि शुचिश्रवा।
विश्वयोनिः शुचिश्रवाः।
अमृतः शाश्वतस्थाणुर्।
अमृतः शाश्वतस्थाणुर्।
वरारोह महातपा।
वरारोहो महातपाः।
वरारोह महातपः।
अब पुरै श्लोक। रुद्रो बहुशिरा बभ्रुर विश्वयोनि शुचिश्रवः अमृत शाश्वतोस्थाणुर् वरारोहो महातप।
रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिः शुचिश्रवाः अमृतः शाश्वतस्थाणुर् वरारोहो महातपाः।
शाश्वतस्थाणु वरारोहो महातपः।
अब 14औं श्लोक 27औं श्लोक। सर्वगः सर्वविद् भानुर्।
सर्वगः सर्वविद् भानुर्।
विश्ववक्सेनो जनार्दन।
विश्ववक्सेनो जनार्दनः।
वेदो वेदव्यङ्गो।
वेदो वेदविदव्यङ्गो।
वेदाङ्गो वेदवित् कवि।
वेदाङ्गो वेदवित् कवि।
अब पुरै श्लोक। सर्वग सर्वविद्भानुर् विश्ववक्सेनो जनार्दन। वेदो वेदविद
सर्वगः सर्वविद्भानुर् विश्वक्सेनो जनार्दनः। विश्वक्सेनो, विश्व बक्सेनो होइन, दुईटा ब छैन, विश्वक विश्व भयो अनि आदिक अनि सेनो, विश्वक्सेनो हो, विश्वक्सेनो जनार्दनः। हस्।
वेदो वेद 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 विद व्यङ्गो वेदाङ्गो वेदविद कवि।
वेदो वेदविद् व्यङ्गो
वेदविद् व्यङ्गो वेदाङ्गो वेदवित् कविः।
यहाँ झुकिन भएन है, अलिकति लटपटिन्छ, बिस्तारै भनौँ है। वेदो वेद विद व्यङ्गो वेदाङ्गो वेदविद कवि।
वेदो वेद विद व्यङ्गो वेदाङ्गो वेदवित् कविः।
ठिक छ, ठिक छ, बिस्तारै पढ्ने, छुट्दैन।
अब अर्को श्लोक। लोकाध्यक्ष सुराध्यक्षो
लोकाध्यक्षः सुराध्यक्षो
धर्माध्यक्ष कृताकृत
धर्माध्यक्षः कृताकृतः।
चतुरात्मा चतुर्व्यूह
चतुरात्मा चतुर्व्यूहः
चतुर्दंष्ट्र चतुर्दंष्ट्रश्चतुर्भुज।
चतुर्दंष्ट्रश्चतुर्भुजः।
अब पुरै सुरु। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दष्ट चतुर्भुज।
लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः चतुरात्मा चतुर्व्यूहः चतुर्दंष्ट्रश्चतुर्भुजः। चतुर्दंष्ट्रश्चतुर्भुजः।
बडा गाह्रो छ। भ्राजिष्णु भोजनं भोक्ता।
भ्राजिष्णुर्भोजनं भोक्ता।
भोक्ता।
सहिष्णुर्जगदादिज।
सहिष्णुर्जगदादिजः।
जगदादिजः।
अनघो विजयो जेता।
अनघो विजयो जेता।
जेता।
विश्वयोनिः वसुर्वसु।
विश्वयोनिः पुनर्वसु।
अब पुरै श्लोक। भाजिष्णु भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु।
भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो जेता विश्वयोनिः पुनर्वसु।
योनि पुनर्वसु।
अब आजको अन्तिम श्लोक होला। उपेन्द्रो वामना परशुरः।
उपेन्द्रो वामनः प्रांशुर्।
प्रांशुरः।
मोघरुचु शुचिरुर्जित।
मोघः शुचिरुर्जितः।
अतीन्द्र संग्रह सर्गो।
अतीन्द्रः संग्रहः सर्गो।
धृतात्मा नियमो यम।
धृतात्मा नियमो यमः।
उपेन्द्रो वामना प्रांशुर मोघरुचि शुचिरुर्जित जतिन अतीन्द्र संग्रहो सर्गो घृतात्मा नियमो यम।
उपेन्द्रो वामनः प्रांशुरमोघः शुचिरुर्जितः अतीन्द्रः संग्रहः सर्गो धृतात्मा नियमो यमः।
नियमो यमः।
अब यो पुस्तकमा भएकै अनुसार म नेपालीमा हल्का भन्ने कोसिस गर्छु। रुद्र जसको विचित्र लीलाहरूको अनुभव गरेर भक्तजन प्रेमले रुन थाल्दछन्, बहुशिर अनन्त शिरवाला जस्तै सहस्र शीर्ष आदि, बब्रु पृथ्वीलाई धारण गर्नेवाला, विश्वयोनि सम्पूर्ण जगतलाई व्यवस्थित गर्नेवाला, सूचिश्रवा भक्तहरूको प्रार्थना सुन्नेवाला, अमृत आफ्नो सीमातीत माधुर्य गुणले भक्तजनहरूलाई जन्म मरणादि दुःखबाट मुक्त गराउनेवाला, शाश्वत स्थाणु भक्तहरूले जति भक्ति रस पान गरे पनि कहिले कम नहुने होला, अर्थात् भगवान नित्य भएको हुँदा उहाँमा कहिले पनि कोही कुराको कमी हुँदैन। वरारोह जसको प्राप्ति नै सर्वश्रेष्ठ पुरुषार्थ छ। महातप जसको ज्ञान नै परम पूज्य छ। अब अर्को श्लोकको सर्व सम्पूर्ण समृद्ध जीवहरूमा सर्वदा व्याप्त भएर रहनुहुने सर्वविद समृद्ध जीवहरूलाई सृष्टि गर्ने इच्छाले प्रद्युम्न रूपमा प्रकट हुनुभएका भानु सबै काम निर्माण गरेर पनि केही नगरे जस्तो शान्ति भ्रान्ति गराउनेवाला विष बक्सेन जो सबैका रक्षक हुनुहुन्छ। जनार्दन दुष्टहरूलाई संहार गरेर भक्तहरूको रक्षा गर्नेवाला। वेद सर्वशास्त्रका प्रदाता वेदविद वेदार्थ सारको सही कुरा जान्नेवाला। अव्यङ्ग वेदका अङ्गले परिपूर्ण हुनुभएका वेदाङ्ग वेदरूपी शरीर हुनुभएका वेदविद वेदार्थका प्रवर्तक कवि कान्तदर्शी सबैको प्रिय दृष्टि हुनुभएका। अब लोकाध्यक्ष भन्ने श्लोकको लोकाध्यक्ष धर्माधिकारीहरूका स्वामी, सुराध्यक्ष सम्पूर्ण देवताहरूका स्वामी, धर्माध्यक्ष धर्मका वैद्य सबै साधनहरूका स्वामी, कृताकृत संसारका प्रवर्तक नित्य एवं अनित्य दुवै फलका प्रदाता, चतुरात्मा चार प्रकारका व्यूह रूपमा वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध र नामले युक्त हुनुभएका, चतुर्व्यूह जाग्रत, स्वप्न, सुसुप्ति एवं तुरीय यी चार अवस्थामा विशिष्ट चार रूप धारण गर्नेवाला, चतुर्द्रष्ट महापुरुषका लक्षणले विशिष्ट हुनुभएका, चतुर्भुज चार हात हुनुभएका, भ्राजिष्णु उपासक भक्तहरूका लागि प्रकाशनशील हुनुभएका, भोजनम उपासक भक्तहरूले आनन्दपूर्वक अनुभव गरिने भएका, भोक्ता भक्तहरूले समर्पण गरेको वस्तुलाई स्नेह प्रवण पूर्वक ग्रहण गर्नुहुने, सहिष्णु जीवहरूले गरेका साधारण एवं असाधारण सबै अपराधहरूलाई सहन गरेर क्षमाशील हुनुभएका, जगदाधीश त्रिमूर्तिका रूपमा प्रकट भएर जगतको सृष्टि स्थिति प्रलय गर्नेवाला, अनघ संसारमा अवतरित भएर पनि संसारी पाप देखि रहित निष्पाप हुनुभएका, विजय ब्रह्मा रुद्र आदि देवताहरूलाई सृष्टि गरेर उनीहरूलाई प्रकाशित गर्नेवाला, जेता उनै रुद्र ब्रह्म रुद्रादि देवताहरूलाई शासन गर्नेवाला, विश्वयोनि सम्पूर्ण जगतका उपादान कारण हुनुभएका, पुनर्वसु सम्पूर्ण देवताहरूमा अन्तरात्मा रूपले रहनुभएका। अब उपेन्द्रो अदितिका द्वादश आदित्य पुत्रहरूमा सबैभन्दा सानो भएर अवतार लिनुभएका, वामन अदितिको पुत्रको रूपमा अवतार लिनुभएका, प्रांशु त्रिविक्रमावतारमा सर्वव्यापक हुनुभएका, अमोघ बलि एवं इन्द्रलाई बराबर कृपा गर्नेवाला, सूची भक्तहरूको उपकार गरेर पनि उनीबाट केही कुराको अपेक्षा नगर्नुभएका, उर्चित नमुची आदि गरेका शत्रुहरूलाई बन्धन एवं मोक्षका कारण हुनुभएका, अतीन्द्र इन्द्रको भाइको रूपमा अवतार लिएर इन्द्रलाई स्वर्गादि ऐश्वर्य प्रदान गर्नुभएका, इन्द्रद्वारा पूजित सङ्ग्रह भक्तहरूलाई सजिलै प्राप्त गर्नुभएका, सर्ग भक्तहरूप्रति समर्पित हुनुभएका, धृतात्मा जीवहरूलाई आत्मदान गरेर जीवित हुनुभएका, नियम आफ्ना विरोधीहरूका लागि दण्डित नियम बनाउनेवाला, यम जगत अन्तर्यामी सम्पूर्ण जगतलाई अकण्टक बनाउनेवाला। हरिओम तत्सत। मैले पुस्तकमा भएको अलिअलि पढेँ गुरु, अब केही थप हजुरले फेरि प्रकाश पारिदिनु।
यो कति सुन्दर, बहुत सुन्दर वाचन। हजुरले चाहिँ आचमन यसको सुरुवातदेखि नै हामीलाई सिकाउनु भयो, कति राम्रो। हजुर दाजुलाई धेरै धेरै धन्यवाद। श्री विष्णु सहस्रनाम।
गुरु म एकछिन आउट भएँ है, मेरो फोन आयो।
हस् हस्, सुन्दै गर्नु होला। यसरी श्री विष्णुका पावन नामहरू हामी जति चर्चा गर्छौँ जति गरे पनि कम हुन्छ। भगवानका हजार मात्रै होइनन्, लाख करोड अनन्त नामहरू छन्। हरि अनन्त, हरि कथा अनन्त। भगवानको नाम, भगवानको नाम रूप लीला धाम सबै अनन्त छन्। भगवानको नाम चर्चा गर्दा गर्दै हामीले सर्वस्व प्राप्ति गर्छौँ। नाममा नै सबै थोक छ। नाम नामकारी बहुधा निज रूप शक्ति। यसमा कुनै समय कालको कुनै भेद छैन। जुन समयमा पनि भगवानको नाम हामीले जप्न मिल्छ। बरु वैदिक मन्त्रहरू हामीले सबै अवस्थामा जप्न मिल्दैन, शुद्ध पवित्र अवस्था हुनुपर्छ नियमपूर्वक। तर भगवानको नाम जतिखेर जसरी जपे पनि हुन्छ। उठ्दा बस्दा शौच अवस्थामा पनि, शौचालयमा पनि भगवानको नाम अहर्निश जप्न सम्झिन मिल्छ। अब यी जुन अहिले वाचन भएका पाँचवटा श्लोकहरूका नामहरूको म पद्यमा एकचोटि वाचन गर्छु, पुनः स्मरण हुन्छ। विष्णु ग्रन्थि टुट्यो जसको त्यो प्राणी भक्त खुब भयो, रुद्र ग्रन्थि छुट्यो जसै जीव त्यो ब्रह्म भइगयो। यस्तो हुन्छ। भक्त जो वासनाको ग्रन्थि टुट्यो भने त्यो भक्त हुन्छ, अहंकारको ग्रन्थि टुट्यो भने त्यो जीव चाहिँ ब्रह्ममा लीन हुन्छ। र अघि त्यहाँ अर्को अर्थ पनि आएको थियो, भगवानको प्रेममा जो बेसरी रुन्छ त्यो रुद्र हो। भक्तिमा प्रेममा जो रुन्छ, प्रेमको आँसु जसको आँखाबाट आउँछ त्यो रुद्र हो। भगवान शिवको नाम रुद्र किन भएको? रोएको हुनाले। ब्रह्माजीको आँसु भगवानको भक्तिबाट निश्रित भएको जो आँसु थियो त्यो आँसुबाट प्रकट भएको हुनाले, जन्मेको होइन प्रकट भएको, बाहिर निस्किएको हुनाले रुद्र भनिएको, आँसुबाट आएको हुनाले। रुद्राक्ष भनिन्छ नि, आँखाबाट आउने आँसु, आँसुबाट बनेको रुद्राक्ष। यसरी त्यो प्रेमको आँसु चिसो हुन्छ अरे, क्रोधको आँसु, डाहाको आँसु, दुःखको आँसु चाहिँ तातो हुन्छ अरे। साधकहरूको अनुभवमा छ, जसको चिसो आँसु आउँछ त्यो प्रेमको आँसु। अब कहिलेकाहीँ हामी दुःख पर्दा अथवा भगवानको भक्ति भजनमा रोयौँ भने आँसु तातो छ कि चिसो छ थाहा पाउन सकिन्छ। धेरै शिर भएकाले बहुशिरा तिमी भयौ, लोक पालन गर्नाले बभ्रु नाम तिमी भयौ। विश्वयोनि रह्यो नाम विश्वका कारणै हुँदा, पवित्र कीर्ति हुनाले रह्यो नाम शुचि श्रवा। अमृत्यु मृत्यु नै छैन शाश्वत स्थान छौ तिमी, एकनाश सधैँ थिर रहने शीतला बनी। चढ्नलाई अति श्रेष्ठ अपुनरावृत्ति स्थान रूप, जहाँ पुगेपछि फेरि आउन झर्न पर्दैन, खस्न पर्दैन, त्यस्तो स्थान। नेताहरू त 5 वर्षको लागि चुनाव जित्छन्, 2 वर्षमै गिर्छन्, 2.5 वर्ष 3 वर्षमै गिरेर फेरि चुनाव हुँदैछ होइन। त्यो पद स्थिर रहँदैन। न संसारको पद प्रतिष्ठा, उमेर, जवानी, छोराछोरी, श्रीमान श्रीमती, कुनै पनि हाम्रो चाहिँ भूमिका स्थायी रहँदैन, अस्थायी हो। तर जब हामी विष्णु पद प्राप्त गर्छौँ, तत् विष्णु परमं पदम सदा पश्यन्ति सूरयः, वेदमा आउँछ। त्यो विष्णुको परम पद प्राप्त गरेपछि कहिल्यै खस्न पर्दैन, पुनरावृत्ति हुँदैन। रह्यो नाम वरारोह प्राणीका वास्तविक स्वरूप, सृष्टि सम्बन्धीको ज्ञान तिमीलाई पुरा हुँदा, यसैले लोकमा भन्छन् अर्को नाम महातपा, स्वयं कारण हुनाले कार्यमा व्याप्त भइरहने, त्यसैले सर्वगह भन्छन् आफै हौ भक्त तारने। सर्वविद भानु सब जान्ने आखिर एक प्रकाश रूप, अज्ञानीका ठुला मालिक ज्ञानीका वास्तविक स्वरूप। युद्ध मात्र तयारीले दैत्य सेना फुटाउने, विश्वक्सेन तिमी भन्दा को छ शक्ति जुटाउने। दैत्यको सेना फुटाउने, दैत्यलाई चाहिँ तितर बितर पारिदिने, त्यस्तो कूटनीति पनि जानेका, युद्ध नीति पनि जानेका सबै भगवान कृष्ण। महाभारतमा सबै कृष्णको नीतिले काम गरेको छ। त्यस्तो विश्वक्सेन भगवान प्राणीजन गरी समाहार रह्यो नाम जनार्दन। वेदरूप ज्ञानका दाता वेद भन्छन् सबैजना। वेद औ वेदको अर्थ यथार्थ तिमी जान्दछौ, कृष्णो जानाति वै सम्यक वेदविद नाम पाउँछौ। हुँदा ज्ञान दिने पूर्ण अभ्यङ्ग नाम यो रह्यो, वेदरूप अङ्ग हुनाले वेदाङ्ग नाम भइगयो। वेदलाई विचार गर्ने हुनाले वेदविद भयो, कवि हौ नाथ सर्वज्ञ अज्ञानको कार्य जान्दछौ। लोकका स्वामी हुनाले लोकाध्यक्ष स्वीकार्दछौ, देवताका हौ तिमी मालिक सुराध्यक्ष पनि भयौ।
धर्म अधर्म सब जान्ने धर्माध्यक्ष स्वभावका, कृताकृत तिमी आफै कार्य कारण रूपका, सृष्टि उत्पत्ति आदिमा चार मूर्ति धारणा गरी, चतुरात्मा रह्यो नाम लिन्छौ रूप थरी थरी। चतुर्व्यूह स्वरूप वासुदेव प्रद्युम्न अनिरुद्ध सङ्कर्षण भगवानका चतुर्व्यूह स्वरूप छन् वैकुण्ठमा, र सबैले हरेक अलग अलग कर्म आफ्नो भूमिका निभाउनुहुन्छ। नृसिंह रूपमा आई चतुर्द्रष्ट बनिरह्यौ, चार बाहु चार हतियार चतुर्भुज पनि भयौ। भ्राजिष्णु नाम भो तिम्रो एकनाथ स्वरूप प्रकाश, भोजन नाम भो तिम्रो प्रकृति स्वरूप विजात। पुरुष रूप भई आफै प्रकृति भोग गर्दछौ। प्रकृतिको भोक्ता चाहिँ परमात्मा नै हो। हामी त निमित्त हौँ, हामी भोक्ता होइनौँ, कर्ता पनि होइनौँ। सबै भोग्नेवाला परमात्मा हो। हामीलाई लाग्छ मैले भोगेको छु, तर होइन, परमात्मा चाहिँ भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वर, सबैको भोक्ता चाहिँ परमात्मा हो। परमात्माको लीला हो, हामी त्यसको चाहिँ अंश मात्रै हौँ, निमित्त हौँ। परमात्माले भोग्दा हामीले पनि भोग्छौँ, स्वाभाविक हो। तर मूल भोक्ता चाहिँ, कर्ता भोक्ता चाहिँ परमात्मा नै हो। निर्गुण भई गुणमा मिल्दा भोक्तायो नाम पाउँछौ। हिरण्याक्ष आदिलाई हेला गर्ने भनिकन सहिष्णु भनियो नाम पुकार्छन् सब सज्जन। हिरण्यगर्भ रूपैले उत्पन्न सृष्टि सुरुमा हुँदामा नाम हो तिम्रो जगदादि लोकमा। पाप नभई अनघ नाम विजय नाम आउने, ज्ञानादि गुण संसार माथि विजय पाउने। पापै नगर्नेको हो भगवान हो। त्यही भगवानको नाम जप्दा पनि हाम्रो पाप नष्ट हुन्छ। जोसँग पापै छैन उसको नाम जप्नाले हामी निष्पाप बन्छौँ। तर पापी मान्छेलाई सम्झ्यौँ भने, पापी मान्छेको सङ्गत गऱ्यौँ भने हामी पनि पापी हुन्छौँ। पापीलाई प्रशंसा गऱ्यौँ भने, पापीलाई प्रशंसा गर्न हुँदैन, पापीलाई पूजा गर्न पनि हुँदैन। अपूज्य यत्र पूज्यन्ते तत्र अनिष्टम भवेत्। अपूज्य व्यक्तिलाई पूजा गरियो भने के हुन्छ? अनिष्टै अनिष्ट हुन्छ। कहिले पनि पापीलाई, अपूज्यलाई, नीच व्यक्तिलाई पूजा गर्न हुँदैन, सम्मान दिन पनि आवश्यक छैन। उसलाई आफ्नो स्थानमा राख्ने, घृणा चाहिँ नगर्ने, तर सम्मान पूजा पनि गर्नु पर्दैन। किनकि पापी र चाहिँ नीच व्यक्तिहरू सम्मानित र पूजित भयो भने लोकमा कस्तो खालको दृष्टान्त बस्छ, कस्तो नजिर बस्छ, अनि त्यसमा धर्मग्लानि सुरु हुन्छ, सबै लोक नष्ट भ्रष्ट हुन्छ। त्यसैले हामीले एकदमै चाकडी गरेर एकदमै विकारी पापी व्यक्तिहरूलाई चाहिँ माथि उठाउन प्रोत्साहन दिन हुँदैन, तिनीहरूलाई उपेक्षा गर्नुपर्छ, तटस्थ बस्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। भगवान निष्पाप हुनुहुन्छ, त्यसैले भगवानकै नाम जप्दा हामी भगवान जस्तै तद्रूप बन्न पुग्छौँ, हाम्रो पाप पनि नष्ट भ्रष्ट हुन्छ। स्वभावैले सबैलाई जित्ने सम्पूर्ण कार्यमा, जेतायो नाम भो तिम्रो पाताल मर्त्य स्वर्गमा। विश्व हो योनि जसको त्यही नै हो मुख्य कारण, विश्व योनि रह्यो नाम जगतै गरी धारण। शरीर यो क्षेत्र जन्मन्छ बारम्बार जीव भई पशु, क्षेत्रज्ञ रूप भई बस्ने रह्यो नाम पुनर्वसु। क्षेत्रज्ञ हो नि त जीवात्मा, आत्मा त्यो परमात्माकै अंश भएको हुनाले अहमात्मा गुणाकेश, म तिम्रो आत्मा नै मै हुँ भन्नुभएको छ नि भगवानले। र त्यो क्षेत्रज्ञ भनेको आत्मा हो, क्षेत्र भनेको शरीर हो, त्यो पुनर्वसु भनेको क्षेत्रज्ञ भगवान नै हुनुहुन्छ। इन्द्रका दाजु हुनाले उपेन्द्र नामका भई बामन भई पृथ्वी माग्ने बलिका घरमा गई, बलिबाट लिन पृथ्वी बढ्नु हुने प्रभुकन, यसैले भन्दछन् प्रांशु लोकमा सब सज्जन। चेष्टा खेर नजानाले अमोघ नाम जो रह्यो। भगवानको चेष्टा व्यर्थ जाँदैन, भगवानले चिताएको सोचेको भनेको कहिले पनि खेर जाँदैन। भगवानले तथास्तु भनेपछि सकियो, भगवानले वरदान दिएपछि अचुक छ। रामको बाण कस्तो छ? अमोघ छ, अचुक छ। रामले बाण हानेपछि त्यसले काम गर्छ गर्छ, व्यर्थमा जाँदै जाँदैन। भगवानको सङ्कल्प, भगवानको इच्छा, भगवानको मर्जी, भगवानको कृपा, भगवानको आशीर्वाद कहिले पनि खेर जाँदैन। त्यही भएर हामीले एकदम विनम्र भावले, प्रेम भावले भगवानसँग आशीर्वाद माग्यौँ भने पाउँछौँ। साधु सज्जन भक्तहरूको आशीर्वाद जहिले पनि लाग्छ। त्यसैले साधु सन्तलाई चिडाउन हुँदैन, श्रापित गरे भने पनि लाग्छ, आशीर्वाद दिए पनि लाग्छ। त्यसैले साधु सज्जनको आशीर्वाद प्राप्त गर्ने, भगवानको कृपा प्राप्त गर्ने कर्म हामीले गर्नुपर्छ। कहिले पनि भक्तहरूलाई, साधु सन्तहरूलाई चिडाउने काम गर्न हुँदैन, सम्मान गर्नुपर्छ। नामापराध गर्न हुँदैन, साधुको अपराध गर्न कहिले पनि हुँदैन। उहाँहरूले दिएको गालीमा पनि प्रसाद हुन्छ। साधु सन्त भक्तहरू त्यस्तो हुन्छ, उहाँहरूको चरित्र पनि भगवानको जस्तै हो, बुझ्न सकिँदैन। त्यसैले साधु सन्तहरूको हामीले टिका टिप्पणी अनि आलोचना त्यस्तो गर्न पनि हुँदैन। वास्तविक साधु सन्त यदि हो भने त्यो हामीले पर्गेल्नु पर्यो। कालनेमी जस्तो भएर नि भएन, फेरि एकदम दम्बी पाखण्डी त्यस्तो छ भने त्यस्ताको सङ्गत त त्याग्नुपर्छ। उत्तम बल भएकाले ऊर्जितः नामका भयो, रहँदा सृष्टि रूपैले सर्गः नाम बनिरह्यो। सङ्ग्रह सृष्टिका बेला सबलाई बटुली लिने, अतीन्द्र इन्द्रजी भन्दा हरेकमा माथि भइदिने। रहने एक रस रूपले जन्म मृत्यु विवर्जित, धृतात्मा अचल शान्त माया केवल सिर्जित। त्यहाँ अतीन्द्र भन्ने शब्दको अर्थ अघि वाचन भएको थियो, दुईटा अर्थ, इन्द्रको भाइ भन्ने आयो र अझै त्यो शुद्ध अर्थ चाहिँ के हो यहाँ आयो अतीन्द्र, इन्द्रभन्दा पनि माथि, अति इन्द्र, इन्द्रभन्दा पनि माथि, इन्द्रको पनि मालिक भन्ने अर्थमा आएको हो। आफ्ना अधिकारैमा सबलाई ठिक राख्ने, सबै आफ्नो थान्कामा राखिदिने, पालना गर्ने, शासन गर्ने, सुशासन गर्ने भगवान विष्णु हुनुहुन्छ। त्यसैले राजामा पनि विष्णुको अंश भनिन्छ नि। वास्तविक सही राजा छ भने राजाले सबैलाई आफ्नो थान्कामा राखिदिन्छन्, त्यो विष्णुको अंश भएको हुनाले असल राजामा हुने गुण हो नि त्यो। सबैले आफ्नो ठिक ठाउँमा राखिदिने त्यो अधिकारी हो भगवान। नियम नाम भो तिम्रो साक्षी भई सर्वदेखने, सबैलाई नियममा चलाउने भगवान हुनुहुन्छ। संसारको कानुन राज्यको कानुन भन्दा नि माथि कुदरतको कानुन हुन्छ भनिन्छ नि, समाजको कुदरतको कानुन हुन्छ, विधाताको नियम हुन्छ नि, त्यो कसैले पनि नाङ्न सक्दैन। र सबैलाई देख्ने साक्षी भवान अखिल देही नाम अन्तरात्मदिक नखलु गोपिका नन्दनो भवान अखिल देही नाम अन्तरात्मदृक। हजुर प्रभु सम्पूर्ण प्राणीहरूको अन्तरात्माको साक्षी हुनुहुन्छ, हजुर यशोदाको नन्दन मात्रै होइन भनेर गोपिनीहरूले गोपी गीतमा यसरी प्रार्थना गर्छन् ब्रह्मज्ञानका शब्दहरूले। अन्तर्यामी तिमी आत्मा व्यापक भइरहने सम, योगीका मनका भोक्ता आखिरकै बल हौ यम। सबैलाई अनुशासनमा राख्ने, समतामा राख्ने, योगीद्वारा ध्यान दृष्टिले देखिने, योगीको त्यो तपस्याबाट देखिने, पश्यन्त्यम योगिनौ, योगीबाट देखिने, योगीका भोक्ता, मनका भोक्ता, मनका चाहिँ अधिष्ठाता भगवान नै हुनुहुन्छ। यसरी भगवानको दिव्य नामहरूको यहाँ अर्थ चर्चा भएको छ। सबैलाई धेरै धेरै धन्यवाद धैर्यतापूर्वक श्रवण गर्नुभएकोमा। नमो नमः। अब हामी श्रीमद् भागवतको वाचन सुन्नेछौँ। आज पालो कसको हो गीता बहिनी? गीता बहिनी सुन्दै हुनुहुन्छ? पालो कसको छ?
हरे कृष्ण, आज रमेश गुरुजीको पालो रहेको छ कि जस्तो लाग्छ।
रमेश गुरुदेव,
रमेश गुरुजी हरे कृष्ण सुन्दै हुनुहुन्छ उहाँले?
हुनुहुन्छ?
उहाँले आवाज दिनु भएन, पम नारायण दाजीले पढ्दा पनि हुन्छ।
मिलाउनु होला है। हस्।
हरे कृष्ण।
हरे कृष्ण। गुरुदेव हुनुहुन्न?
हुनुहुन्छ, उहाँले आवाज दिनु भएन, हजुरले वाचन गर्दा नि हुन्छ।
ए आज 9औं कि 10औं हो है आज?
आज 10औं हो गुरु।
हजुर हजुर।
आज उर्मिला दिदीलाई पनि स्वागतम, धेरै दिनपछि आउनु भइरहेछ। हरे कृष्ण।
हरे कृष्ण। हिजो पनि आएको थिएँ म, अब म रेगुलर आउँछु, अलि टाइम मिलाएको छु।
मेरो पनि उर्मिला दिदीलाई राधे राधे।
राधे श्याम।
मैले चाहिँ हजुरलाई चिने जस्तो लाग्यो।
खोइ हेरौँ त हजुरको अनुहार, भिडियो खोल्नु त।
अनुहार हेरेर मलाई चिनिसिन्न, मैले चाहिँ हजुरलाई चिने। हजुर कञ्चनपुर होइन माइती हजुरको?
हो त।
हो, मैले चिने। राधे राधे।
कहाँ हजुर?
त्यतै हो। हजुर मेरो चाहिँ घर उषा पोखरेल मेरो आमाजु। हजुर राधे राधे। हजुर हजुर हिजो मलाई त्यस्तै लाग्यो क्या, अनिखेर सोधेँ उहाँलाई हो भनिसक्यो। हजुर हजुर।
हरि ओम। ल अब सबैजनाले म्युट गरेर सुनिदिनु होला। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरि ओम। श्रीमद्भागवत महापुराण अष्टम स्कन्ध अथ दशमो अध्याय देवासुर संग्राम यसको शीर्षक रहेको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यद्यपि दानव र दैत्यहरूले अत्यन्त सावधानीपूर्वक समुद्र मन्थनको चेष्टा गरेका थिए, फेरि पनि भगवानबाट विमुख हुनाको कारण तिनलाई अमृत प्राप्त भएन। राजन, भगवानले समुद्रलाई मथेर अमृत निकाल्नुभयो र आफ्ना निज जन देवताहरूलाई पिलाइदिनुभयो। अनि सबैले हेर्दा हेर्दै उहाँ गरुडमा सवार हुनुभयो तथा त्यहाँबाट प्रस्थान गर्नुभयो। जब दैत्यहरूले देखे कि हाम्रा शत्रुहरूलाई त ठुलो सफलता मिल्यो, तब तिनले उनीहरूको समृद्ध सहन सकेनन्। उनीहरूले तुरुन्त हतियार उठाएर देवताहरूमाथि जाइ लागे। यता देवताहरूले अमृत पिएर विशेष शक्ति प्राप्त गरेका थिए भने अर्कोतिर भगवानका चरणकमलहरूको आश्रय लिएका थिए। यति भएपछि उनीहरू पनि आफ्ना अस्त्र शस्त्रहरूबाट सुसज्जित भई दैत्यहरूसित भिडे। परीक्षित, क्षीरसागरको तटमा अति नै रोमाञ्चकारी तथा अत्यन्त भयङ्कर सङ्ग्राम भयो। देवता र दैत्यहरूको यो घमासान लडाइँ देवासुर सङ्ग्रामको नामले प्रसिद्ध छ। प्रसिद्ध छ। दुवै एक अर्काका प्रबल शत्रु भइरहेका थिए। दुवै क्रोधले भरिएका थिए। एक अर्कालाई आम्ने सामने पाएर तरवार, बाण र अन्य अनेकानेक शस्त्र अस्त्रहरूबाट परस्पर चोट पुर्याउन लागे। त्यस समय लडाइँमा शङ्ख, तुरही, मृदङ्ग, नगरा र डमरू बडो जोरले बज्न लागे। हात्तीहरूको चिग्घाट, घोडाहरूको हिनहिनाहट, रथहरूका घरघराहट र पैदल सेनाको चिच्याहटले ठुलो कोलाहल मचियो। रणभूमिमा रथीहरूका साथ रथी, पैदलहरूका साथ पैदल, घोडा सवारी सहित घोडसवार र गजारोहीहरूसित गजारोही लड्न लागे। तीमध्ये कुनै कुनै वीर ऊँटहरूमाथि, हात्तीहरूमाथि र गधाहरूमाथि चढेर लडिरहेका थिए भने कुनै कुनै गौर, मृग, भालु, बाघ, सिंहहरूमाथि, कुनै कुनै सैनिक गिद्ध, ढुङ्गी फोहोर, बकुल्लो, बाज र भास पन्छीहरूमाथि चढेर लडाइँ गर्दै थिए भने धेरैजसो तिमिलिङ्ग, माछा, सर, भैँसी, गैँडा, गोरु, नीलगाई र जङ्गली साँडेमाथि सवार थिए। कसै कसैले स्याल, मुसा, छेपारो र खरायोहरूमाथि नै सवार थिए र धेरैजसो मनुष्य बाख्रा, कृष्णसार, मृग, हंस र सुँगुरहरूमा चढेका थिए। यस प्रकार जल, थल एवं आकाशमा रहने तथा देख्दामा भयङ्कर शरीर भएका धेरै प्राणीहरूमाथि चढेर केही दैत्य सेनाहरूमा अघि अघि पस्न गए। परीक्षित, त्यस समय रङ्गी बिरङ्गी पताकाहरू, स्फटिक मणिको समान सेतो निर्मल छाला, रत्नहरूबाट जडिएका दण्ड भएको बहुमूल्य पङ्खाहरू, मयूर पङ्खहरू, चमरहरू र वायुले उड्दै गरेका दोसल्ला पगरी, कलङ्गी, कवच, आभूषण तथा सूर्यको किरणबाट अत्यन्त चम्किरहेका उज्जवल शस्त्रहरू र वीरहरूका पङ्क्तिहरूको कारण देवता र असुरहरूका सेनाहरू यस्तो शोभायमान भइरहेका थिए।
मानव जल जन्तुहरूबाट भरिएका दुई महासागर लहराइरहेका छन्। परीक्षित, रणभूमिमा दैत्यहरूको सेनापति विरोचनपुत्र बलि मय दानवले बनाएको बह्यायस नामक विमानमा चढेका थिए। त्यो विमान जाने वालाको जहाँ इच्छा हुन्थ्यो त्यही जान्थ्यो। युद्धका समस्त सामग्रीहरू त्यसमा सुसज्जित थिए। परीक्षित, त्यो यति आश्चर्यमय थियो कि कहिले देखिन्थ्यो त कहिले अदृश्य हुन्थ्यो। त्यो यस समय कहाँ छ जब यस कुराको अनुमान नै गर्न सकिँदैन थियो, तब बताउन त कसरी सकिन्थ्यो। त्यसै श्रेष्ठ विमानमा राजा बलि सवार थिए। उनीमाथि श्रेष्ठ चमर डुलाइरहेका थिए र छाता उत्कृष्ट थियो। त्यस समय बलि यस्तो देखिन्थे जस्तो उदयाचलमाथि चन्द्रमा। तिनका चारैतिर आफ्ना विमानहरूमा सेनाका ससाना टुकडीहरूका स्वामी नमुची, सम्बर, बाण, विप्रचित्ती, अयोमुख, दुई मूर्धा, कालनाभा, प्रहेती, हेती, इल्वल, शकुनी, भूत सन्ताप, वज्रदंष्ट्र, विरोचन, हयग्रीव, शङ्कुशिरा, कपिल, मेघ, दुन्दुभि, तारक, चक्राक्ष, शुम्भ निशुम्भ, जम्भ, उत्कल, अरिष्ट, अरिष्टनेमि, त्रिपुराधिपतिमय, पौलोमय, कालेय र निवात कवच आदि स्थित थिए। ती सबै समुद्र मन्थनमा सम्मिलित थिए, तर तिनलाई अमृतको भाग प्राप्त भएको थिएन, केवल दुःख मात्र हात लागेको थियो। यी सबै असुरहरूले एक पटक होइन अनेक पटक युद्धमा देवताहरूलाई पराजित गरेका थिए। त्यसैले ती बडो उत्साहपूर्वक सिंहनाद गर्दै आफ्नो घोर स्वर भएको शङ्ख बजाउन लागे। इन्द्रले देखे कि हाम्रा शत्रुहरूको मनोबल बढिरहेको छ, यी मदोन्मत्त भइरहेका छन्। तब उनलाई ज्यादै रिस उठ्यो। ती आफ्नो वाहन ऐरावत नामक दिग्गजमाथि सवार भए। उसको गालाहरूबाट मद बगिरहेको थियो। त्यसैले इन्द्रको यस्तो शोभा भयो मानव भगवान सूर्य उदयाचलमाथि आरूढ हुनुहुन्छ र त्यसबाट अनेकौं झरना बगिरहेका छन्। इन्द्रका चारैतिर आफ्ना वाहन, ध्वजा र आयुधहरूले युक्त देवगण एवं आफ्ना गणहरूका साथ वायु, अग्नि, वरुण आदि लोकपाल हिँडे। दुवै सेनाहरू आम्ने सामने खडा भए। दुई दुईका जोडीहरू बनाएर तिनीहरू लड्न लागे। कोही अगाडि बढिरहेका थिए भने कोही नाम लिएर चुनौती दिइरहेका थिए। कोही कोही मर्मभेदी वचनहरूद्वारा आफ्ना प्रतिद्वन्द्वीहरूलाई धिक्कारिरहेका थिए। बलि इन्द्रसित, स्वामी कार्तिक तारकासुरसित, वरुण हेतीसित र मित्र प्रहेतीसित भिडे। यमराज कालनाभसित, विश्वकर्मा मयसित, शम्बरासुर त्वष्टासित तथा सविता विरोचनसित लड्न लागे। नमुची अपराजितसित, अश्विनीहरू वृषपर्वासित तथा सूर्यदेव बलिको बाण आदि 100 पुत्रहरूसित युद्ध गर्न लागे। राहुको साथ चन्द्रमा र पुलोमाका साथ वायुको युद्ध भयो। भद्रकाली देवी निशुम्भ र शुम्भमाथि जाई लागिन्। परीक्षित जम्भासुरसित, महादेवको महिषासुरसित, अग्निदेवको र वातापी तथा इल्बलसित ब्रह्माका पुत्र मरीचि आदिको लडाइँ भयो। दुर्मर्षको कामदेवसित, उत्कलको मातृगणहरूसित, शुक्राचार्यको बृहस्पतिसित र नरकासुरको शनैश्चरसित लडाइँ हुन लाग्यो। निवात कवचका साथ मरुदगण, कालेयहरूका साथ वसुगण, पौलोमहरूका साथ विश्वदेवगण तथा क्रोधवशहरूका साथ रुद्रगणको सङ्ग्राम हुन लाग्यो। यस प्रकार असुर र देवता रणभूमिमा द्वन्द्व युद्ध र सामूहिक आक्रमणद्वारा एकअर्कासित भिडेर परस्पर विजयको इच्छाले उत्साहपूर्वक तीखा बाण, तरवार र भालाहरूले प्रहार गर्न लागे। ती थरी थरीबाट युद्ध गरिरहेका थिए। भुसुन्डी, चक्र, गदा, सृष्टि, पट्टी, शक्ति, उल्मुख, प्रास, बञ्चरो, तरबार, भाला, मुदगर, परिग्रह, भिन्दी पालले एकअर्काको शिर काट्न लागे। त्यस समय आफ्ना सवारीहरूसित हात्ती, घोडा, रथ आदि अनेकौं प्रकारका वाहन र पैदल सेना छिन्न भिन्न हुन लागे। कसैको हात, कसैको तिघ्रा, कसैको गर्दन र कसैको खुट्टा काटिए भने कसै कसैका ध्वजा, धनुष, कवच र आभूषण पनि टुक्रा टुक्रा भए। तिनका चरणहरूको धक्का र रथको पाङ्ग्राको घर्षणले पृथ्वी थिलो थिलो भइन्। त्यस समय रणभूमिबाट यस्तो प्रचण्ड धुलो उडिरहेको थियो कि त्यसले दिशा, आकाश र सूर्यलाई पनि ढाकिदियो। तर थोरै बेरमा रगतको धाराले भूमि भिज्न गइन्, कतै धुलोको नामसम्म पनि रहेन। त्यसपछि लडाइँको मैदान काटिएका शिरहरूले भरिए। कसैको मुकुट र कुण्डल खसेका थिए भने कसैका आँखाहरूबाट क्रोधको मुद्रा प्रकट भइरहेको थियो। धेरैका आभूषणहरू र शस्त्रहरूबाट सुसज्जित लामा लामा हातहरू काटिएर खसेका थिए। धेरैका मोटा मोटा तिघ्रा काटिएका देखिन्थे। यस प्रकार त्यो रणभूमि अत्यन्त विकराल देखिन्थ्यो। तब त्यहाँ धेरै गिण आफ्नो काटिएर झरेका शिरहरूका नेत्रहरूबाट हेरेर हातहरूका हतियार उठाई वीरहरूतिर दौडिन र उफ्रिन लागे। राजा बलिले 10 बाण इन्द्रमाथि, 3 बाण उनको वाहन ऐरावतमाथि, 4 ऐरावतका 4 चरण रक्षकहरूमाथि र एउटा मुख्य माहुतेमाथि, यस प्रकार कुल 18 बाण छोडे। इन्द्रले देखे कि भोलिको बाण त हामीलाई घाइते बनाउनै आइरहेको छ। तब उनले बडो फुर्तीले त्यति नै तिखा भल्ल नामक बाणहरूले तिनलाई त्यहाँ पुग्नुभन्दा पहिला नै हाँस्दै हाँस्दै काटिदिए। इन्द्रको यो प्रशंसनीय फुर्ती देखेर राजा बलि अझ बढी चिडिए। उनले एउटा ज्यादै ठुलो शक्ति जो उल्का समान बलिरहेको थियो उठाए, तर त्यो उनको हातमा नै थियो, छुट्नै पाएको थिएन। इन्द्रले त्यसलाई पनि काटिदिए। त्यसपछि बलिले एकपछि अर्को क्रमशः शूल, प्रास, तोमर र शक्ति उठाए, तर ती जो जो शस्त्र हातमा लिन्थे इन्द्र तिनलाई टुक्रा टुक्रा पारिदिन्थे। यस हस्तलाभबाट इन्द्रको ऐश्वर्य अझ बढी चम्कियो। परीक्षित, अनि इन्द्रको फुर्तीबाट हडबडाएर पहिला त बलि अन्तर्ध्यान भए, फेरि उनले आसुरी मायाको सृष्टि गरे। तुरुन्तै देवताहरूका सेनामाथि एउटा पर्वत प्रकट भयो। त्यस पर्वतबाट दावाग्निद्वारा बल्दै गरेका वृक्ष र काँटी जस्ता तिखाधार भएका शिखरहरूका साथ निस्किएका ढुङ्गाहरू झर्न लागे। यसबाट देवताहरूको सेना चकनाचुर हुन लाग्यो। त्यसपछि ठुला ठुला सर्प, खजुरो, बिच्छी तथा अन्य विषालु जीव उफ्री उफ्रिकन टोक्न र ठुङ्न लागे। सिंह, बाघ र सुँगुरले देवसेनाका ठुला ठुला हात्तीहरूलाई फाड्न लागे। परीक्षित, हातहरूमा सुली मारकाट यस प्रकार चिच्याउँदै सैकडौँ नाङ्गा भुतुङ्गा राक्षसीहरू र राक्षस पनि त्यहाँ प्रकट भए। केही क्षणपछि आकाशमा बादलहरूको घनघोर घटकहरू मडारिन लागे। तिनीहरू आपसमा ठोकिनाले बडो गम्भीर र कठोर गर्जना हुन लाग्यो। बिजुली चम्कन लाग्यो र आँधीको वेगले बादल अङ्गारको वर्षा गर्न लाग्यो। दैत्यराज बलिले प्रलयको अग्नि समान बडो भयानक आगाको सृष्टि गरे। आगोले कुरै कुरामा वायुको सहायताले देवसेनालाई जलाउन लाग्यो। थोरै बेरमा यस्तो देखियो कि प्रबल आँधीको वेगले समुद्रमा ठुल्ठुला छाल र भयानक भुमरी उठिरहेका छन्। त्यो आफ्नो मर्यादा छोडेर चारैतिरबाट देवसेनालाई घेर्दै उर्लँदै आइरहेको छ। यस प्रकार जब ती भयानक असुरहरूले धेरै ठुलो मायाको सृष्टि गरेर स्वयं आफ्नो मायाको प्रभावले लुकिरहे, नदेखिनाको कारण तीमाथि प्रहार गर्न पनि सकिन्नथ्यो। तब देवताहरूका सैनिक ज्यादै दुखी भए। परीक्षित, इन्द्र आदि देवताहरूले उनीहरूको मायाको प्रतिकार गर्नका लागि धेरै थोक सोच विचार गरे, तर तिनलाई केही उपाय देखा परेन। तब उनीहरूले विश्वका जीवनदाता भगवानको ध्यान गरेर ध्यान गर्न साथ भगवान त्यही प्रकट हुनुभयो। ज्यादै सुन्दर झाँकी थियो, नवीन कमल समान अति नै कोमल नेत्र थिए, पीताम्बर धारण गर्नुभएको थियो, आठ भुजाहरूमा आठ आयुध, गलामा कौस्तुभमणि, शिरमा अमूल्य मुकुट एवं कानहरूमा कुण्डल झलमलाइरहेको थियो। देवताहरूले आफ्नो आँखाबाट भगवानको यस छविको दर्शन गरे।
परम पुरुष परमात्मा प्रकट हुन साथ उहाँको प्रभावले असुरहरूको त्यो कपटले भरिएको माया विलीन भयो। ठिक त्यसरी नै जसरी बिउजिएपछि सपनाका वस्तुहरूको ज्ञान हुँदैन, ठिकै हो, भगवानको स्मृतिले समस्त विपत्तिहरूबाट मुक्त गराइदिन्छ। यसपछि कालनेमी दैत्यले देख्यो कि लडाइँको मैदानमा गरुड वाहन भगवान आउनुभएको छ। तब उसले आफ्नो सिंहमाथि बसेर बडो वेगले उहाँमाथि एउटा त्रिशूल चलायो। त्यो गरुडको शिरमा लाग्ने खालको थियो, तर ख्याल ख्यालमै भगवानले त्यसलाई समात्नुभयो र त्यसै त्रिशूलद्वारा त्यसलाई चलाउने कालनेमी दैत्य तथा उसको वाहनलाई मारिदिनु भयो। माली र सुमाली दुई दैत्य निकै बलवान थिए। भगवानले युद्धमा आफ्नो चक्रले तिनको शिर पनि काटिदिनु भयो। ती प्राणविहीन भएर ढले। त्यसपछि माल्यवानले आफ्नो प्रचण्ड गदाले गरुडमाथि बडो वेगका साथ प्रहार गर्यो। तर गर्जना गर्दै माल्यवानले प्रहार गर्दा नगर्दै भगवानले चक्रद्वारा त्यसको शिरलाई पनि शरीरबाट अलग गरिदिनु भयो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहिताया अष्टमस्कन्धे देवासुर संग्रामे दशमो अध्याय। हरे नमः। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत।
जय श्री राधे।
जय श्री राधे।
हरे कृष्ण।
जय होस् गुरुदेव।
जय हो। सुन्दर। आज विशेष दशौं अध्याय देवासुर संग्राम को विषयमा दाजुले सुन्दर वाचन गर्नुभयो। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ पोमनारायण अधिकारी दाजु। हामी सबैले श्रीमद् भागवत कथा श्रवण गर्यौं। यो भगवानको कथा चाहिँ सुन्दा सुन्दै हामीलाई भगवत प्राप्ति हुन्छ। केही गर्न नसके पनि कथा सुन्न त सकिन्छ, भजन सुन्न त सकिन्छ। कलीमा सबभन्दा सजिलो चाहिँ श्रवण, श्रवण र कीर्तन। सबभन्दा कीर्तन गर्न भन्दा नि सजिलो सुन्न सजिलो छ नि त, होइन? त्यही भएर नवधा भक्तिमा सबभन्दा पहिला के आउँछ? श्रवणम, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। नवधा भक्ति 9 विधिहरू छन्, जुन विधि अपनाए पनि हुन्छ। सबभन्दा सजिलो श्रवण, श्रवण भक्ति, कीर्तन भक्ति, स्मरण भक्ति, जुन अपनाए पनि हुन्छ। सुन्दा सुन्दै परीक्षित महाराज मुक्त हुनुभयो, भगवत प्राप्ति गर्नुभयो, अनि के गर्नै परेन त्यस्तो। त्यही भएर हामीले हरेक दिन भागवतको कथा कि त भन्नुपर्छ, पढ्नुपर्छ, कि सुन्नुपर्छ, कि सुनाउनुपर्छ। भागवत कथा भन्दा ठुलो कथा यो संसारमा केही पनि छैन। अरू सबै व्यथा हो, भागवत मात्रै कथा हो, अरू सबै व्यथा। व्यथा के हो? सुनायो भने झन् अरू पनि व्यथित हुन्छन्, अरू पनि दुःखी हुन्छन्। कथाले मात्रै हाम्रो उद्धार गर्छ, त्यो पनि भगवत कथा। र आज देवासुर सङ्ग्राममा चाहिँ अब चाहिँ अमृत देवताहरूले पाए, दैत्यहरूले पाएनन्। भगवान विश्वक्सेन भगवानले छल गरेर मोहिनी अवतार लिएर अनि दानवलाई छल गरेर अनि देवताहरूलाई मात्रै अमृत पिलाउनु भयो। राहु र केतु गएर त्यहाँ बसेका थिए, उहाँले सुदर्शन चक्रले शिर छेदन गरेर राहु र केतु अदृश्य भएर फेरि सूर्यमण्डलमा आएर ग्रहण लगाउने काम गर्छन् राहु केतुले। त्यो प्रसङ्ग पनि आउँछ। अब यहाँ चाहिँ अब देवता र दानवको चाहिँ अब युद्ध हुन्छ र देवताको विजय हुन्छ। देवताको विजय किन नहोस्, देवताले अमृत पान गरेका थिए, दैत्यहरू कमजोर भइसकेका थिए। हरिस्मृति सर्व विपद विमोक्षणम। पहिला चाहिँ दानवहरूले जित्दै जित्दै गएका थिए, पछि फेरि भगवानको स्मरण गरेर देवताहरू फेरि बलिया भए, पछि जिते। त्यसैले जतिसुकै दुःख कष्ट आइपरे पनि हामीले भगवानको स्मरण छोड्नु हुँदैन। यदि भगवानको स्मरण भयो भने भगवानले हामीलाई जसरी पनि रक्षा गर्नुहुन्छ, सबै सङ्कटबाट पार लाउनुहुन्छ। हरिस्मृति सर्व विपद विमोक्षणम भनेर भागवतमा उल्लेख भएको छ। यो प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। अब यसपछि अब हामी एउटा दुईटा भजन श्रवण गर्नेछौँ अनि समापन हुनेछ। अब भजनको लागि म निवेदन गर्छु माताजी, अझ लक्ष्मी माताजी पनि आउनु भएको छ, भजन सुनाउनु हुनेछ। अरू पनि इच्छुक एक दुईजनाले भजन सुनाउनु होला। हस्, आवाज खोलेर म्युट खोलेर भजन गाउनु होला।
सबैलाई राधे राधे, नमन नमस्कार। धेरै दिनपछि जोडिन पाइयो।
हजुर।
आनन्द कन्द सच्चिदानन्द भगवानको जय, श्री कृष्ण लालको जय, सियावर रामचन्द्रको जय।
जय हो।
मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन त्यसै जान्छ, जीवन व्यर्थै जान्छ, जीवन व्यर्थै जान्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। अधर्म धेरै बढेर धर्मको लोप भएछ। अधर्म धेरै बढेर धर्मको लोप भएछ। कुकर्मलाई अँगालो हाल्दा जीवन व्यर्थै जान्छ। कुकर्मलाई अँगालो हाल्दा जीवन व्यर्थै जान्छ। जीवन व्यर्थै जान्छ, जीवन व्यर्थै जान्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। मानिसको आज भाग्य खुल्यो, सद्गुरु संसारमा आएका छन्। मानिसको आज भाग्य खुल्यो, सद्गुरु संसारमा आएका छन्। खोजेर जसले शरणमा पर्छ जीवन मुक्ति। खोजेर जसले शरणमा पर्छ जीवन मुक्ति हुन्छ, जीवन मुक्ति हुन्छ। मानिसको शरीर मन्दिर, आत्माले खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ।
जय श्री सचिता दिदी, खै डिस्टर्ब आयो।
सुखमा
आवाज।
चौरासी दुःख भोगिन्छ।
जय श्री राधे।
संसारी सुखमा फसेर
ल।
अड्क्यो एकदमै।
चौरासी दुःख भोगिन्छ। चौरासी दुःख मात्रै होइन।
लक्ष्मी दिदी, जय श्री सच्चिदानन्द। डिस्टर्ब आयो, डिस्टर्ब छोडिदिनु।
बिरामी भयो, बिरामी।
हस्। हस्। हस्।
बिरामी भयो।
हस्, उहाँले मिठो भजन, भगवानको मिठो भजन गाउनुभयो। लक्ष्मीजीको स्वर नै मिठो छ, भाव मिठो छ। धेरै धेरै धन्यवाद। अलिकति प्रविधिले साथ नदिए पनि हामीले सुरुदेखि यसको अनुभव गऱ्यौँ। अत्यन्तै मिठास छ भजनमा। अब अझ उर्मिला माताजीले पनि एउटा भजन गाउनु होला, धेरै महिनापछि आउनु भएको छ। हजुर।
हरे कृष्ण।
जय श्री कृष्ण।
बोले राधा कृष्ण भगवानको
जय।
जय हो।
जय।
नारायण हो प्रभुको प्यारो नाम, नारायण हो प्रभुको प्यारो नाम, बोल चेतन पुगिन्छ परम धाम, बोल चेतन पुगिन्छ परम धाम। अर्को भजन भन्छु है म। नारायण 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 बोल चेतन नारायण बोल, हरि कृपा भए मात्र भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। हरि कृपा भए मात्र भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो जिन्दगानी खिल्छ। प्रभु कृपाबाटै हाम्रो जिन्दगानी खिल्छ। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। मुक्त हुनु वृद्ध हुनु आफ्नै हातमा छ। मुक्त हुनु वृद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। जीवन यो धन्य हुने सुमार्ग खोजौँ। जीवन यो धन्य हुने सुमार्ग खोजौँ। सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ। सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ। त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। हरे कृष्ण।
श्री राधे।
राधे राधे। ल राधे राधे बोल चेतन, राधे राधे बोल। ल अब हामी अन्तिम अन्तिममा छौँ। अब गोपी गुरुदेवले गाउनुहुन्छ कि एउटा लोक भजन, चुट्का भजन जे छ?
एउटा चुट्का रोहिलो के चुट्का भन्छ है त। ल जय श्री राधे।
राधे राधे।
ए संसार सपना, संसार सपना, सपनामा भए नि राम राम जपना। ए संसार सपना, संसार सपना, सपनामा भए नि राम राम जपना। ए संसार सपना, संसार सपना, सपनामा भए नि राम राम जपना। ए हरि सपनामा भए नि राम राम जपना। हे रामकै संसार रामकै भजन गाउँला, जहाँ लान्छ करिमले हामी उतै जाउँला। रामकै संसार रामकै भजन गाउँला, जहाँ लान्छ करिमले उहीँ उतै जाउँला। रामकै संसार रामकै भजन गाउँला, जहाँ लान्छ करिमले उनी जतै जाम्ला। हरे हे आकाश सरी हुन्, धरती सरी हुन्, जन्म मृत्यु कर्म दिने उनै हरि हुन्। आकाश सरी हुन्, धरती सरी हुन्, जन्म मृत्यु कर्म दिने उनै हरि हुन्। जय जय जन्म मृत्यु कर्म दिने उनै हरि हुन्। जय श्री राधे।
जय श्री राधे। जय हो। मिठो।
जय श्री राधे।
ल अब ऋतु माताजीले नि गाउनुहुन्छ?
एउटा सानो गाउँछु नि त।
हस्।
सबैजनालाई नमन। यो नेकीका फल भन्ने राम्रो लागेको थियो मलाई, यहाँ लेखेको थिएँ। नेकी व्यर्थ नहीं जाती, हरि लेखा जोखा रखते हैं। नेकी व्यर्थ नहीं जाती, हरि लेखा जोखा रखते हैं। औरों को फूल दिए जिसने, उसके भी हाथ महकते हैं। औरों को फूल दिए जिसने, उसके भी हाथ महकते हैं। कोही दीप मिले तो बाती बन, तू भी तो किसी का साथी बन। मन को मान सरोवर कर ले तो ही मोती पाएगा। पता नहीं किस रूप में आके नारायण मिल जाएगा। पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। हरिओम हरिओम, नमो नमः।
नमो नमः। कति मिठो, कति मिठो।
हिजो गुरुले 24 घन्टामा एकचोटि भगवान मिल्नुहुन्छ भन्नुभएको थियो नि, म यही सम्झेको थिएँ क्या।
हो नि।
नमः।
कण कण में हरि, क्षण क्षण में हरि, मुस्कानों में उपवन में हरि।
यसको अर्थ बुझ्नुभयो माताजी? अर्थ के हो? माताजी, यसको अर्थ अर्थ यसको अर्थ बुझ्नुभयो?
हजुर। अर्थ
हजुर।
अर्थ बुझ्छु।
हो ए।
हजुर, नेकी व्यर्थ नै जाति होइन, अर्थ भनिदिनु पर्छ भने पनि आउँछ। हजुर, हामी बुझ्छौँ नि त।
नेकी भनेको अच्छाई, सच्चाइ हो।
अच्छा, हजुर, अच्छाई।
दया, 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 नेकी भनेको दया, उद्धार, अरूको उद्धार।
हजुर।
हजुर।
यो नेकीका फल भन्ने छ यो।
नेकी नेकी भनेको उद्धार।
नेकी व्यर्थ नहीं जाती, हरि लेखा जोखा रखते हैं, औरों को फूल दिए जिसने उसके भी हाथ महकते हैं। राम्रो काम गरेपछि आफूलाई पनि राम्रै हुन्छ।
अरूलाई फुल दिँदाखेरि आफ्नो पनि, अरूले पनि आफ्नो पनि हात के अरे सुगन्ध आउँछ भन्ने अर्थ।
हजुर। सुगन्धित हुन्छ। हजुर हजुर हजुर।
त्यही हो, त्यही हो।
कति राम्रो, कति राम्रो भाव।
कोही दीप मिले तो बाती बन, तू भी तो किसी का साथी बन।
जय हो।
अरूलाई सहयोग गर भनेको यो चाहिँ होला।
जय होस् माताजी।
मनको मान सरोवर करले तो ही मोती। जति ठुलो बृहत मन बनाएर अरूलाई सहयोग गरिन्छ त्यति नै आफूलाई लाभ हुन्छ, आफूलाई पनि राम्रो हुन्छ।
कुनै
मनको मान सरोवर करले तो ही मोती पाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा।
एकदम सत्य हो।
पता नहीं। हजुर, यो मलाई राम्रो लागेर यो अहिले त फेसबुकले हजुर।
बहुत सुन्दर, बहुत सुन्दर, बहुत प्रेरक।
हजुर हजुर।
राम्रो छ हजुर।
जय हो।
राम्रो राम्रो लागेर मैले लेखेको थिएँ।
हुन्छ माताजी, यस्तै मिठा मिठा भजन हामीलाई सुनाइराख्नु होला दिनदिनै।
हजुर।
ऋतु माताजी।
हजुर हजुर, नमो नमो।
नमो नमः।
यो भजन ग्रुपमा राख्न पाए हुन्थ्यो हो।
ल, अब बोधनाथ दाजुले पनि गाउन खोज्नु भएको छ। ल बोधनाथ धिताल दाजु, ल एउटा छोटका लोक भजन सुनाइहाल्नुहुन्छ उहाँले।
उहाँले भर्खरै लेख्नु भएछ, भर्खरै भर्खरै लेख्नु भयो अहिले।
जति गायो त्यति दिल खुल्ला।
ल।
रात आफ्नै हो।
कृष्ण तिम्रो सम्झनामा कहिल्यै नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्।
कृष्ण तिम्रो सम्झनामा कहिल्यै नछुटोस्, परिहाले माया जालमा भक्ति नछुटोस्। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। इष्टमित्र भाइ बन्धु चारै दिनको खेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। इष्टमित्र भाइ बन्धु चारै दिनको खेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। चाहिँदैन हिराको हार चाहिँदैन मोती, चाहिँदैन हिराको हार चाहिँदैन मोती। हृदयको अँधेरीमा बाल्न पाऊँ ज्योति, हृदयको अँधेरीमा बाल्न पाऊँ ज्योति। हरे राम।
जय श्री राम। धन्यवाद दाजु मिठो भजनको लागि। र आज पहिलोचोटि सोचना खनालज्यू आउनु भएको छ। सोचना माताजीलाई आफ्नो पुरा परिचय, नाम, ठाम, काम सबै बताइदिनु हुन अनुरोध गर्छु। उहाँ पनि साधक हुनुहुन्छ, आफ्नो परिचय दिन मिल्छ भने दिनुहोला। सबैसँग चिनिन पनि पर्यो नि त। सोचना खनाल माताजी, ल स्वागतम हजुरलाई, राधे राधे। आवाज दिनु होला।
हजुर, सम्पूर्णमा म सूचना खनाल त नाम थाहा भइहाल्यो। अब काम त गृहिणी मात्रै हुँ सामान्य। अलिअलि यो जिज्ञासा यो शास्त्रहरूमा, अध्यात्ममा, साहित्यमा जिज्ञासा अलि पछिल्लो समयमा लागेको हुनाले यस्तो सुन्न सुन्न मात्रै मनपर्छ, खास बोल्न ओर्न प्रस्तुति गर्न केही आउँदैन खासै। यही नै हो, यति नै हो। हस्,
होइन, साधक ज्ञानी साधक हुनुहुन्छ, सत्सङ्गी हुनुहुन्छ, गीता अध्ययन प्रतिष्ठानको पनि सदस्य र नियमित सत्सङ्ग साधक पनि हुनुहुँदो रहेछ।
धन्यवाद।
विभिन्न स्थानमा सत्सङ्ग सधैँ गर्नुहुन्छ। उहाँसँग अस्ति एक दिन कुरा भएको थियो, त्यो भएर सोचना माताजीलाई विशेष स्वागत छ। हजुरका वाणीहरू राखिदिनु होला, कहिलेकाहीँ सहभागी हुनुहोला, गीता पाठ वाचन पनि गर्नुहोला। हजुरलाई सधैँको लागि स्वागत छ। हरे कृष्ण।
धन्यवाद।
हस्, अब हामी अन्तिम अन्तिमतिर छौँ।
खुसी लाग्यो आज।
अन्तिममा गीता बहिनीले समापन गर्नुहुन्छ। एउटा सानो हिन्दीमा भजन, नेपालीमा छ एउटा भजन मैले गाएँ, अर्पण भजन। त्यसपछि गीता बहिनीले समापन गर्नुहुनेछ भजन सहित। अब अर्पण गर्दछु जीवन यो, सब भार प्रभुको पाउमा। या जीत रहोस् या हार रहोस्, गरी निश्चय सुम्पे पाउमा। मेरो निश्चय यो छ अटल मनमा, एक दिन प्रभुलाई म पाउनेछु। परिवारहरूको आश नलिई यो प्रेम लगाउँछु पाउमा। यदि बस्नु परे बसौँ जगमा, प्रभुको गुण कीर्तन गाई बसौँ। गुण दोष सबै मेरो अर्पण होस्, सब कर्म प्रभुको पाउमा। यदि जन्म भए जे म बनु, तर तिम्रो चरणको प्रेमी बनु। प्रभु नाम कथा सुनि जीवन यो, हरि नाम कथा सुनि जीवन यो। अब अर्पण गर्दछु पाउमा। जबसम्म म बस्दछु विश्वमा, केही आश नलिकन कर्म गरौँ। श्री कृष्ण शरण भनी प्राण छुटोस्, श्री राम शरण भनी प्राण छुटोस् श्री कृष्ण हजुरको पाउमा। तिमीमा र ममा अब भेद छ यो, म हुँ जीव तिमी परमेश्वर हौ, म छु भक्त तिमी भवमोचक हौ, भनी पर्दछु तिम्रो पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। या जीत रहोस् या हार रहोस्, गरी निश्चय सुम्पे पाउमा। अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जय श्री राम। श्री कृष्णार्पणमस्तु। हरे कृष्ण। अब हामी कार्यक्रमको अन्तिममा छौँ। कोही इच्छुक हुनुहुन्छ भने अझै पनि भजन सुनाउन सक्नुहुन्छ। र अब अन्तिममा समापनमा हामी लागौँ। गीता बहिनी, हजुरले समापन गर्नुहोला, एउटा भजन सहित समापन गर्नुहोला। हरे कृष्ण। हस्।
हरे कृष्ण। मैले भजन त केही तयारी छैन है, म सम्पूर्ण देवताहरूलाई स्मरण गर्दै समापन गर्छु। हरि ओम। सदा भवानी दायिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, भाँडीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिले नपाउन् छुन, आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन। आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।